ल, क्वेसनहरू सोद्धा हुन्छ है, सुरु गर्नु। अब चाहिँ हाम्रो क्युएनए नै हो, क्लास लगभग सक्यो। अनम्युट गरेर क्वेसन सोद्धा हुन्छ है।
सरसँग मैले अलिकति सोधिहालेँ सर। सर, यो के त हामीले जुन तपाईँले जुन बाई सेलको लागि स्ट्राटेजी दिनुहुन्छ नि, त्यो कुन कुन तपाईँको बेस्ट स्ट्राटेजी चाहिँ कुन कुन हुन्छ, त्यो एकचोटि हामीलाई भनिदिनु न।
एसएमसी, लिक्विडिटी अनि order block, fair value gap main त्यही नै हुन्छ है।
एकचोटि चार्टमा देखाएर एकचोटि युज गरिदिनु न सर, हामीलाई पछि हेर्नलाई पनि।
ल, नेप्सेमै भनिदिन्छु है त म, स्टकमा भन्दा पनि।
हजुर सर, लिक्विडिटीलाई फेरि एकचोटि सर रिभिजन गरिदिनु न।
ल, म लिक्विडिटी
सरले यो एउटै कन्डिसन मात्रै त आउँदैन सबै कुराहरू होइन, हरेक स्टकमा हरेक हरेक कन्डिसन पनि हुनसक्छ।
होइन, कुनै कुनैमा प्राइस एक्सनको आधारमा, सपोर्ट रेसिस्टेन्टको आधारमा पनि गरिरहेको हुन्छ।
कन्डिसन हुन्छ भनेर
तर मेन चाहिँ हामीले order block, demand zone, extreme demand zone, order block, order flow, fair value gap अनि लिक्विडिटी, मेन त्यही कन्सेप्टको आधारमा। अनि लङ पोजिसनलको लागि हेरिरहेछौँ भने चाहिँ विकलीमा चेन्ज अफ क्यारेक्टर गरेर लार्जर लिक्विडिटी लिन तल आइरहेको छ भने त्यस्तोलाई हामीले पोजिसनल ट्रेडको लागि पनि हेर्न मिल्छ है। जस्तै नेप्सेमै हामी कस्तो कन्डिसनमा इन्ट्री गऱ्यौँ त भन्दा नेप्सेमा म हजुरहरूलाई एउटा भनिदिन्छु है।
त्यो कन्फर्मेसन भन्नु।
नेप्सेमा अर्डर ब्लकमा आएको थियो, last selling candle before impulsive of order block है। नेप्सेमा भने अब स्टकहरूमा हजुरहरू प्र्याक्टिस गर्नु होला। यो order block, last selling candle before impulsive order block कुन कन्डिसनमा बढी पावरफुल हुन्छ?
Last candle.
Unmitigated condition, unmitigated छ भने चाहिँ अर्डर ब्लक पावरफुल हुन्छ भनेर मैले पढाएको थिएँ है। हजुरले म्यासेज गर्नु है त, नोइजहरू आयो। यो एरियामा के त order block, last selling candle before impulsive up, market बढ्नुभन्दा पहिलाको रातो क्यान्डल है। कलरले म्याटर गर्दैन, यो एरियामा रातो नै भएको छ, ठिक छ। यो एरियामा अर्डर ब्लकमा आयो, मार्केट फर्क्यो। यो एरियामा हामी बाई गर्न छुट्यो। यो एरियामा हामी के को आधारमा बाई गर्नु पर्यो त? नेपालको मार्केटमा भोल्युम कुर्यो भने डिमान्ड जोनमा भोल्युम आउँदैन, जबसम्म भोल्युम आउँछ हामी 2700 भन्दा माथि पुगिसकेका हुन्छौँ है। एभरेज भोल्युमभन्दा माथिको भोल्युम कुर्यौँ भने नेपालको मार्केटमा 100-200 पोइन्ट बढिसकेपछि मात्रै माथि पुग्छौँ। प्राइस एक्सन एनालाइसिस गर्नेहरूले चाहिँ भोल्युम कुरेर बसिन्छ। त्यो एरियामा भोल्युम कुर्यौँ भने चाहिँ हामी कहाँ पुग्छौँ त? हामी 2700 2800 भन्दा माथितिर पुग्छौँ। यो एरियामा के गर्यो त? यो एरियामा सेल साइड लिक्विडिटी लिदियो, हामीले यसलाई एसएसएल भन्छौँ। यो गरिसकेपछि हामी इन्ट्रीको लागि हेर्न मिल्छ है। यही सेल साइड लिक्विडिटी लिदियो, यही आधारमा पनि इन्ट्री गर्न मिल्छ। अर्को कन्फर्मेसन मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि इन्ट्री गर्छु भन्नुहुन्छ भने मार्केट स्ट्रक्चर सिफ्ट पनि गरेको छ है। यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट पनि गरेको छ, यसलाई हामीले एमएसएस भन्छौँ। एमएसएस गरिसकेको छ। एमएसएस गरिसकेपछिको पुल ब्याकमा बाई गर्ने भन्छौँ अथवा फेयर भ्यालु ग्यापमा। यो एरियामा यो क्यान्डल कुन हो त? फर्स्ट क्यान्डल, यो इन्स्टिट्युसनल टाइपको क्यान्डल र थर्ड क्यान्डल बिचको ग्याप। यो एरियामा ग्यापलाई पुरै फुलफिल गर्न आउँछ भन्ने हुँदैन है, 50%मा इन्ट्री गर्न मिल्छ। यो एरियाको 50%, फेयर भ्यालु ग्यापको 50% बेस इन्ट्री जोन हुन्छ है। कहिलेकाहीँ पुरै फुलफिल गरिदिन आउन सक्ने चान्सेस हुन्छ, तर कहिलेकाहीँ स्टकको मोमेन्टम छ भने चाहिँ पुरै फुलफिल गरिदिन आइदिँदैन। यो एरियामा 50% जति आइदिन्छ भने त्यो एरियामा इन्ट्रीको लागि हेर्न मिल्यो। एउटा सिनेरियो लिक्विडिटीको आधारमा यो एरियामा इन्ट्री गर्न मिल्यो। लिक्विडिटी लिँदा यो एरियामा लो भोल्युम छ है, यो चाहिँ लिक्विडिटी लिँदाखेरि लो भोल्युम छ भने त्यो एरियामा इन्ट्री गर्न मिल्छ है। र अर्को कहीँ के भयो त? मार्केट स्ट्रक्चर सिफ्ट डेलीमै गरिरहेको छ। सानो टाइम फ्रेममा हेर्दा पनि हुन्छ, वान एचमा हेर्ने, स्विङ ट्रेडरहरूले वान एचमा हेर्ने, मैले हजुरहरूलाई डेलीमै देखाइरहेको छु है। अब यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट गर्यो, फेयर भ्यालु ग्याप यो एरियामा आउँदाखेरि इन्ट्री पनि गर्न मिल्यो। एउटा लिक्विडिटीको आधारमा यो एरियामा इन्ट्री भयो, अब छुट्यो भने फेयर भ्यालु ग्यापमा यो एरियामा इन्ट्री भयो। अब सेलको लागि के गर्ने त भन्दा डेलीमा हेर्नुहुन्छ भने एउटा यो एरिया चाहिँ एकदमै इम्पोर्टेन्ट एरिया छ है। यो एरिया भनेको कति? लगभग लगभग 2600, यसको हाई कति हो? 2689। यो एरियामा चाहिँ एकदम अलर्ट चाहिँ हुनु पर्यो। यो एरियामा के गर्न सक्ने सिनारी हुन्छ त? अब भोलिका दिनमा मार्केट बढेर माथि जाँदै गर्दाखेरि यो एरियामा बाई साइड लिक्विडिटी लिँदै भने त्यो एरियामा एक्जिट पनि गर्नुपर्ने हुन्छ है। ट्रेडको लागि बाई गरेको स्टकहरू यो एरियामा यो माथि मार्केट बढेर जाँदै गर्दा यसरी माथि जाने, क्लोजिङ क्यान्डलले ब्रेक गर्न नसक्ने, यो एरियामा क्लोजिङ क्यान्डलले ब्रेक गर्न नसक्ने, लिक्विडिटी स्विप गर्ने, माथि सुटिङ स्टार टाइपको क्यान्डल बन्यो भने चाहिँ यो एरियामा निस्किदिने, यो एरियासम्म आएर यसरी जान सक्ने सिनारी हुन्छ है। यसरी जान सक्ने चान्सेस हुन्छ, किनभने यहाँ हामीसँग एउटा ग्याप पनि छ है। हामीसँग यो एरियामा के छ त? ग्याप छ। यो ग्यापलाई फुलफिल गरेर मात्रै जान सक्ने सिनारी हुन सक्ने चान्सेस हुन्छ। त्यो तरिकाले गर्नु पर्यो है त। बुझ्नुभयो लिक्विडिटी अनि इन्ट्रीको स्ट्राटेजी।
अरू छ केही क्वेसन? म्यासेज गर्ने है, त्यो साउन्ड फेरि म्युटै गर्नु भएन हजुरले। स्विङ ट्रेडमा मात्र एक्जिट, स्विङ ट्रेडको लागि मात्रै एक्जिट गर्ने, पोजिसनल ट्रेडलाई चाहिँ एक्जिट गर्नु पर्दैन। स्विङ ट्रेडको लागि चाहिँ यो एरियामा लिक्विडिटी लिइदियो, माथिको 2690 भन्दा माथि क्लोजिङ हुन सकेन, भोल्युम पनि आउन सकेन, त्यो एरियामा लिक्विडिटी लिइदियो, गएर माथिको प्राइस रिजेक्सन गर्यो, विक मात्रै माथि गयो, क्लोजिङ तल गऱ्यो भने त्यो एरियामा निस्किदिने, पुरै ट्रेडवाला स्टकलाई निस्किदिने, स्विङ ट्रेडलाई बाई गरेको स्टकहरू प्रोफिट पनि छ हामीसँग, राम्रै प्रोफिट छ, त्यो निस्किने, केही करेक्सनमा फेरि एकुमुलेसन गर्ने, त्यो तरिकाले पनि गर्दा हुन्छ। अर्को स्ट्राटेजी चाहिँ के गर्न सक्नुहुन्छ त, सानो टाइम फ्रेममा जाने है। सानो टाइम फ्रेममा अर्को मैले हजुरहरूलाई सिकाएको स्ट्राटेजी के हो त, आरएसआईको सेटिङमा जाने, यहाँ गएर के गर्ने त, यो सेटिङलाई कलर पनि चेन्ज गर्न सक्नुहुन्छ, आफूलाई जुन मनपर्छ त्यो कलर लगाइदिने। यसले भोलि यहाँ क्रस गरिदियो भने चाहिँ सेल गरिदिने है। दुईवटा स्ट्राटेजी, सिम्पल स्ट्राटेजी, एनालाइसिस ठुलो कुरा होइन, स्ट्राटेजी, सिस्टम, स्ट्राटेजी र डिसिप्लिन सबैभन्दा ठुलो कुरा हो। यहाँ अब धेरैजनाले के गर्नुहुन्छ भन्दा प्राइस एक्सन पनि जान्नु भएको छ, चार्ट प्याटर्नहरू पनि जान्नु भएको छ, वेब एनालाइसिस पनि जान्नु भएको छ, स्मार्ट मनी कन्सेप्ट पनि जान्नु भएको छ, आइसिटी पनि जान्नु भएको छ, तर प्रोफिटमा जान सक्नु भएको छैन। पोर्टफोलियोमा 28 देखि 30वटा स्टकहरू पालेर बस्नु भएको छ, किनभने सिस्टम, स्ट्राटेजी, डिसिप्लिन भएन है। एनालाइसिस मात्रै ठुलो कुरा हुँदै होइन, एनालाइसिस सिम्पल राख्नुहोस्, केही फरक पर्दैन। एमएसिडी मात्रै, म्याकडी मात्रै फलो गर्छु, सुपर टेन मात्रै फलो गर्छु, आरएसआई मात्रै फलो गर्छु, केही फरक पर्दैन। स्ट्राटेजी सिम्पल छ भने त्यसले कमाएर दिन्छ। तर धेरै थोक जान्नु भएको छ, अब राजनीतिक कुराकानी पनि हेर्नुहुन्छ, नोइजहरू पनि सुन्नुहुन्छ, एनालाइसिस पनि गर्नुहुन्छ, फन्डामेन्टल एनालाइसिस पनि गर्नुहुन्छ, वेब एनालाइसिस पनि गर्नुहुन्छ, सबै गर्नुहुन्छ भने गोलमाल हुन्छ। बरु केही पनि गर्नु छैन र एउटा सिम्पल इन्डिकेटर बेस स्ट्राटेजी मात्रै बनाउनुहुन्छ भने पनि त्यसले प्रोफिटमा लान्छ, लस हुन दिँदैन। धेरै कुरा गर्नुभयो भने चाहिँ त्यो के हुन्छ त, गन्दागोल हुन्छ है, बिजोग हुन्छ। त्यो तरिकाले सिस्टम स्ट्राटेजी हुँदैन, त्यसले स्योर सर्ट एउटा स्टकबाट प्रोफिट होला, अब दुईवटा स्टकबाट प्रोफिट होला, तर मिड टर्म लङ टर्ममा त्यसले लसै खान्छ है। यो च्यानलमा चलिरहेछ मार्केट है, यो च्यानलमा चलिरहेछ, यो च्यानलमा चल्दासम्म यो एरियासम्म आउन सक्ने चान्सेस हुनसक्छ है। त्यो तरिकाले हेर्नु होला मार्केटलाई। अरू क्वेसन के गर्नुभएको छ, रिस्क म्यानेजमेन्टको बारेमा भन्नुभएको छ। अब रिस्क म्यानेजमेन्टको बारेमा चाहिँ अब के को पैसाले किन्नु भएको हो भन्ने कुरा सबैभन्दा इम्पोर्टेन्ट हुन्छ है। आफ्नै पैसाले किन्नु भएको हो कि अब लोनको पैसाले किन्नु भएको हो, अनि अथवा ब्रोकरको पैसाले किन्नु भएको हो। सुरु सुरुमा बिगिनर हुनुहुन्छ, सिक्दै हुनुहुन्छ भने लोनको पैसाले नगर्नुहोस्। जब आफू प्रोफिटेबलमा जानुहुन्छ, कन्फिडेन्स आउँछ, साइडवेज मार्केटमा के गर्ने, अप ट्रेन्डमा के गर्ने, डाउन ट्रेन्डमा के गर्ने, सिस्टम स्ट्राटेजी 2% अथवा 2देखि 5% लस भइसकेपछि म जस्तोसुकै हालतमा निस्किन सक्छु अथवा म केही टाइम होल्ड पनि गर्न सक्छु, घट्यो भने पनि मलाई टेन्सन छैन, किनभने मसँग ब्याज तिर्नको लागि स्यालेरी अथवा केहीबाट मसँग पैसा आउँछ भन्ने त्यो तरिकाले रिस्कलाई म्यानेज गर्न सक्नुहुन्छ भने चाहिँ फन्डामेन्टल स्टकलाई बाई गरेर राख्दा पनि त्यति धेरै फरक पर्दैन। डिमान्ड जोनमा जहाँ पायो त्यहीँ बाई गर्न मिल्दैन है। मार्केटमा 3000 भन्दा माथि गइसकेपछि स्विङ ट्रेड अथवा ट्रेडको लागि मात्रै बाई गर्न मिल्छ, लङ पोजिसनलको लागि मार्केटमा बाई गर्न मिल्दैन। लङ पोजिसनलको लागि बाई गर्ने एरिया भनेको लगभग लगभग यही 2480को आसपासतिर अथवा 2442तिर आउँछ भने त्यो एरियामा हामीले लङ टर्मको लागि फन्डामेन्टल राम्रो स्टकहरू बाई गरेर छोड्न मिल्छ। अब मार्केट 3000 3200 ब्रेक गरेर जान्छ भने हामीले लङ टर्मको लागि भन्दा पनि ट्रेडको लागि मात्रै हेर्नुपर्ने हुन्छ है। त्यो एरियामा ट्रेडको लागि हेर्ने, मार्केटलाई प्रेडिक्सन नगर्ने, मार्केटलाई रियाक्ट गर्ने। मार्केट बढ्दासम्म ठिक छ, केही फरक पर्दैन। मार्केटमा करेक्सन खायो, रिजेक्सन खायो अथवा सप्लाई जोनहरू ब्रेक गर्यो, त्यो एरियामा ट्र्यापिङ भएको छ भने त्यो एरियामा निस्किनु पनि पर्छ है। के भन्नुभएको छ, इन्डिकेटरमा कुन अलि राम्रो हुन्छ भन्नुभएको छ। सबैभन्दा पावरफुल आरएसआई हुन्छ। डिमान्ड जोन र सप्लाई जोनमा डाइभर्जेन्सहरू देख्यो भने त्यो एकदम पावरफुल हुन्छ है। सुपर 10 पनि ठिकै हुन्छ, तर सानो टाइम फ्रेममा सेलको लागि, स्विङ ट्रेडको लागि हो भने चाहिँ 1H super 10 लगाउँदा बेटर हुन्छ है। चेन्ज अफ क्यारेक्टर र ब्रेकअप स्ट्रक्चर के भन्नुभएको छ, क्लियर भएन रुल्स सर भन्नुभएको छ। त्यो रेकर्ड भिडियोलाई रिपिट गरेर हेर्नुभयो भने क्लियर हुन्छ है। रेकर्डेड भिडियो युट्युबको प्लेलिस्टमा, स्मार्ट मनी कन्सेप्टको प्लेलिस्टमा छ, त्यहाँबाट रेकर्डेड भिडियोलाई रिपिट गरेर हेर्नु होला। एकचोटि रिपिट गरेर हेरेर हुँदैन, रिपिट गर्दै हेर्दै प्र्याक्टिस गर्दै, रिपिट गर्दै हेर्दै प्र्याक्टिस गर्दै, रिपिट गर्दै हेर्दै प्र्याक्टिस गर्दै, अरू केही पनि सल्युसन छैन, त्यही नै हो है।
माइक अन गरिदिनुहोस् भन्नुभएको छ। माइक अन गऱ्यो भने हजुर एउटा एकजना बोल्नुहुन्छ अनि फेरि म्युटै गरिदिनु भएन, नोइजहरू धेरै आएछ, म्यासेजै गर्नु न। एसएमसी र आइसिटी कन्सेप्ट एउटै हो भन्नु, उस्तै उस्तै हो, खासै फरक छैन। सरले जस्तै एसएमसीमा नै फोकस गर्नु पर्ला, एसएमसीमै फोकस गर्ने हो नि। अब त हामीले एसएमसीमै, अरू हामीले केही पनि वेब एनालाइसिस कामै छैन क्या, हामीलाई वेब एनालाइसिस आवश्यक छैन। वेब एनालाइसिस कसलाई आवश्यक छ त भन्दा स्मार्ट मनीहरूलाई। मार्केटलाई प्रेडिक्सन गर्न कसलाई आवश्यक छ? हामीलाई त छैन नि त। स्मार्ट मनीहरूले वेब एनालाइसिस तिनीहरूलाई आवश्यक छ, तिनीहरूले सिएहरू राखेका छन्, ठुल्ठुलो टिएहरू राखेर सबै गरिरहेको हुन्छ। हामीलाई वेब एनालाइसिस हामीले आवश्यकै छैन। हामीले त के गर्ने हो त, स्मार्ट मनी इन्ट्री कुन सेक्टरमा गरिरहेछ, स्मार्ट मनी कुन स्टकमा लागिरहेछ त्यो कुरा पत्ता लगाउने लिक्विडिटीको आधारमा अथवा एकुमुलेसन एडी ओबिबीबाट हेर्न सक्नुहुन्छ। पोजिसनल ट्रेडको लागि हो भने, नै भने लिक्विडिटीको आधारमा स्विङ ट्रेडको लागि मजाले इन्ट्री गर्न सक्नुहुन्छ। मार्केट स्ट्रक्चर सिफ्ट गरेको छ, त्यसपछिको पुल ब्याकमा बाई गर्नुहोस्, अथवा इन्डुसमेन्ट ल्याएको छ भने त्यसपछिको पुल ब्याकमा बाई, अथवा सप्लाई जोनमा इन्डुसमेन्ट ल्याएको छ भने त्यो एरियामा सेलको लागि पनि गर्नु होला है। मार्केटलाई के हुन्छ त भन्दाखेरि सप्लाई जोन मार्केट बढ्दै माथि जाँदै गर्दाखेरि के हुन्छ त, माइन्डसेटै कन्ट्रोल गर्न सकिँदैन कि। अब चार्ट हेर्दाखेरि करेक्सन हुन्छ भन्ने कुरा हामीले एनालाइसिस गर्दा देखिरहेछ। बेरिस डाइभर्जेन्स, आरएसआईमा बेरिस डाइभर्जेन्स पनि देखिया छ, ट्र्याप गरेको छ, लिक्विडिटी ल्याएको छ, रिटेलरलाई ट्र्याप गरेको छ, अथवा इन्डुसमेन्ट ल्याएको छ, मार्केट स्ट्रक्चर सिफ्ट गरेको छ, ट्रेन्ड लाइनहरू ब्रेक गरेको छ, सबै कुरा छ। त्यो एरियामा मार्केट त बढ्छ अरे, ब्रोकरलाई सोधेको भने बढ्छ भनेको छ, उसलाई सोधेको भने बढ्छ भनेको छ, न्युजमा पनि बढ्छ भन्ने आइरहेछ। यो एरियामा बेचेर के गर्नु, सबै कुरा राम्रो छ भने मार्केटलाई प्रेडिक्सन गर्ने नै होइन कि। सप्लाई जोनमा गुड न्युज आउँछ, सप्लाई जोनमै आउने हो गुड न्युज, डिमान्ड जोनमा ब्याड न्युजै आउने हो। तर स्मार्ट मनीको जतिसुकै डिमान्ड जोनमा गुड न्युज आइदिए पनि स्मार्ट मनीको एकुमुलेसन पुगेको छैन भने मार्केट जाँदैन। यो एरियामा त गुड न्युज त आइरहेको थियो नि त, गयो त मार्केट, स्मार्ट मनीको एकुमुलेसन स्लोली हुँदै गयो, त्यसपछि मात्रै बढ्यो। गुड न्युज आउने बित्तिकै तुरुन्तै गयो त, गएको होइन नि त। त्यही भएर गुड न्युज आइरहेछ भने पनि स्मार्ट मनीको एकुमुलेसन पुगेको छैन भने मार्केट जाँदैन। र ब्याड न्युज जतिसुकै ब्याड न्युज आइदियो भने पनि स्मार्ट मनीको डिस्ट्रिब्युसन भएको छैन भने त्यो एरियामा मार्केट क्र्यास हुँदैन। पछिल्लो टाइम 4-12 नीति आयो, अब कोभिड पछि मार्केटमा राम्रो नीतिहरू आयो, त्यसपछि मार्केट बढ्यो, राम्रै बढ्यो। मार्केट 2800 2900को आसपासमा जाँदै गर्दाखेरि 4-12को क्याप आयो। त्यो क्याप आउनु भनेको मार्केट चाहिँ तुरुन्तै क्र्यास हुनुपर्ने हो, तर मार्केट त पम्प गरेर माथि लग्यो नि त। किन लग्यो त? स्मार्ट मनीसँग कित्ता थियो, रिटेलरलाई त बेच्न पर्यो। यो एरियामा यो न्युज भनेको रिटेलरलाई प्रोटेक्ट गर्न ल्याइएको, यो न्युज चाहिँ नेगेटिभ होइन पोजिटिभै न्युज हो भनेर रिटेलरलाई पारियो। त्यसपछि त्यो एरियामा के गर्यो त, पम्प गर्दै माथि लिएर जाँदै डिस्ट्रिब्युसन गरियो। त्यो एरियामा डाइभर्जेन्सहरू आरएसआईमा डाइभर्जेन्स हेर्नुहुन्छ भने 2800 2900 3000देखि चाहिँ डाइभर्जेन्स देखिरहेको थियो। त्यो कुरा देखिसकेपछि चार्टमा सबै कुरा, चार्ट अथवा आरएसआई भोल्युममा सबै कुरा देखिन्छ। हामीले बाहिरको कुरा बन्द गरिदिने है, कानमा कपास हाल्ने, मजाले चार्ट हेर्ने, भोल्युम हेर्ने, आरएसआईहरू हेल्प लिन सक्नुहुन्छ। सिस्टम स्ट्राटेजीको लागि इन्डिकेटरहरू, बोलिन्जर ब्यान्डहरू युज गर्न सक्नुहुन्छ। लिक्विडिटीमा मास्टर गर्नुभयो भने डेटा एनालाइसिस आवश्यक पर्दैन। अब हजुरले के गर्नु पर्यो त भन्दा डेली 20+ चार्ट डेली एनालाइसिस गर्नु पर्यो। सेक्टर स्टक 300वटा स्टकमा डेली गर्नु पर्यो है, डेली गर्ने, सेभ गर्दै राख्ने। अनि के भएको छ एनालाइसिस पनि गर्ने, प्रेडिक्सन पनि गर्ने, मिल्छ मिल्दैन प्र्याक्टिस गर्दै जाँदै गर्दा मिल्दै जाने हो। टाइम लाग्छ है। हामीले 2 महिनाको क्लासमा मैले हजुरहरूले 20% मात्रै दिएँ, 80% चाहिँ हजुरहरूले अब यही पढाएकै आधारमा ब्याक टेस्टिङ गर्ने अनि फेरि एनालाइसिस गर्ने। रेफरेन्सको लागि चार्टहरू पाउनुहुन्छ, त्यही चार्टको आधारमा बाई भन्दा पनि त्यसबाट पनि फिल्टर गर्नु होला। त्यसबाट पनि फिल्टर गरेर बाई गर्नुभयो भने चाहिँ के हुन्छ त, विनिङ प्रोबेबिलिटी धेरै हुन्छ है। फेसबुकमा क्लासको रेकर्डेड कहिलेसम्म रहन्छ भन्नुभएको छ, रहन्छ, 1-2 महिना रहन्छ, मजाले हेर्न पाउनुहुन्छ, टेन्सन नलिनुहोस्, त्यो हटाउँदैन मैले अहिले। सर 1Hमा सेल दिएको बुट 30 मिनटमा सेल दियो भने सेल स्विङ ट्रेडको लागि चाहिँ 1H अथवा 30 मिनट हेर्न सक्नुहुन्छ। धेरै बढेको छ, डाइभर्जेन्सहरू देखिया छ भने निस्किने, धेरै बढेकोहरूमा 30 मिनट 15 मिनट पनि हेर्न सक्नुहुन्छ। त्यति धेरै बढेको छैन भने चाहिँ 1H हेर्दा पनि हुन्छ। मार्केट र सेक्टर पनि हेर्नु होला है, सेक्टर पनि कुन एरियामा छ र स्टक पनि कुन एरियामा छ भनेर हेर्नु होला। सर ब्रोकर मार्जिन कसरी लिन सकिन्छ भन्नुभएको छ। ब्रोकरको लागि चाहिँ ब्रोकरलाई नै कन्ट्याक्ट गर्नु पर्यो, ब्रोकरलाई नै कन्ट्याक्ट गर्नु पर्यो। ब्रोकर कुन कुनले दिइरहेछ, कुन कुनले दिइरहेको छैन, सबैले दिइरहेको हुँदैन। हजुरको कुन ब्रोकर हो उहाँ उसैसँग कन्ट्याक्ट गर्नु होला। 1.5 इयरको लागि स्टक लिँदा फन्डामेन्टल स्ट्रङ कम्पनी एकुमुलेसन गर्नुपर्दा कुन तरिकाले गर्ने भने एडी अथवा ओबिबी। मार्केट लोवर लो बनाउँदै तलतिर आइरहेछ, स्टक चाहिँ लोवर लो बनाउँदै तलतिर आइरहेछ, एडी अथवा ओबिबी चाहिँ माथितिर गइरहेछ भने चाहिँ लङ पोजिसनलको लागि बाई गर्दा खासै फरक पर्दैन है। एडी अथवा ओबिबीलाई ट्रस्ट गर्न सक्नुहुन्छ, दुइटामा एउटामा चाहिँ एकुमुलेसन भएको हुनु पर्यो है। दुइटै नेगेटिभ छ भने चाहिँ लङ पोजिसनलको लागि बाई नगर्नु होला, दुइटामा एउटा चाहिँ पोजिटिभ हुनै पर्यो। अथवा सेक्टर अथवा स्टक चाहिँ साइडवेज छ, एडी अथवा ओबिबी चाहिँ माथितिर गइरहेछ भने त्यस्तोलाई ट्रस्ट गर्न सक्नुहुन्छ है। 1 मिनटमा जान लास्टमा गरिदिन्छु है त म अनम्युट। हजुरको सक्सेसको सेक्रेट के होला भन्नुभएको छ। मैले डेली 20+ चार्ट प्र्याक्टिस गरेँ हो। मैले सब यो नेप्सेमा भएको सबै स्टकको स्ट्रक्चर मार्किङ सुरुबाट नै, स्ट्रक्चर मार्किङ सुरुदेखि नै मैले अहिले पनि, म अहिले चाहिँ अलिकति अल्छी भएको छु। पहिला चाहिँ मैले डेली 20 भन्दा पनि 30+ चार्ट चाहिँ एनालाइसिस नगर्दासम्म मलाई निन्द्रै लाग्थेन कि। अहिले आजकल अलि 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 अल्छी भएको छु। पहिला चाहिँ, अहिले चाहिँ हेर्ने बित्तिकै थाहा हुन्छ। पहिला चाहिँ त्यो चार्टै बनाएर राख्थेँ कि सुरुबाट सबै यहाँदेखि यहाँ पनि तान्ने, यहाँदेखि यहाँ पनि तान्ने, सबै ताने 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 गर्ने बित्तिकै पछि पछि चाहिँ हेर्ने बित्तिकै थाहा पाउनुहुन्छ कि तान्न पनि पर्दैन हजुरलाई। यो एरियामा के भएको छ, लिक्विडिटी ल्याएको छ ल्याएको छैन, यो एरियामा कुन च्यानलमा चलिरहेछ, कुन प्याटर्न बनिरहेछ, यसो चार्ट हेर्ने बित्तिकै सबै कुरा थाहा पाउनुहुन्छ। तर हजुरले कन्टिन्यू जबसम्म ट्रेड गर्नुहुन्छ तबसम्म यो काम चाहिँ गर्नै पर्यो है, केही गर्नु पर्दैन। न्युजहरू, राजनीतिक कुराकानी, रसिया युक्रेनको लडाइँ, हमासको इजरायलको लडाइँ, यो सबै कुरा केही पनि चाहिन्न हामीलाई। चार्टले सबै कुरा डिस्काउन्ट गरिदिन्छ। यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट गरेको थियो है। यो एरियामा जेनजीको आन्दोलन हुँदैछ भन्ने कुरा मलाई थाहा थिएन है, मलाई थाहा थिएन र कसैलाई पनि थाहा थिएन होला सायद। जेनजीको आन्दोलन हुँदैछ भन्ने कुरा मार्केटले थाहा पाएको रहेछ है। यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि म आफै इन्ट्री गरेको थिएँ। यो एरिया बिलो क्लोज भयो भने चाहिँ निस्किन्छु भनेर इन्ट्री गरेको थिएँ। यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि पुल ब्याकमा इन्ट्री गरेको थिएँ। यो एरियामा मैले जेनजीको आन्दोलन हुँदैछ, यति ठुलो आन्दोलन हुन्छ भन्ने मैले कुरा थाहा पाएको थिएन, मार्केटले पहिल्यै थाहा पाइदियो। यो एरियामा मेरो यहाँनिर मेरो स्टप लस हिट भइदियो, मेरो यो 2 देखि 5%मा स्टप लस भयो, त्यसपछि निस्किएँ। यो एरियामा फेरि लिक्विडिटी लियो, त्यसपछि इन्ट्री गरेँ है। यो एरियामा मेरो स्टप लस पनि हिट भएको थियो। कहिलेकाहीँ स्टप लस पनि हिट हुन्छ, सधैँ हामीलाई प्रफिट हुँदैन। जस्तै के हुन्छ भने, जस्तै हामीले 5वटा स्टक ट्रेड गरिरहेछौँ, 5वटा स्टक बाई गरिरहेछौँ, 3टा स्टकमा स्टप लस हिट भयो। हाम्रो स्टप लस भनेको 2 देखि 5% छ भने 5 + 5 + 5 15% लस भयो र दुईवटा स्टकमा चाहिँ 15 + 15 30% प्रफिट दियो भने 15% त हाम्रो एक्चुअलमै प्रफिट भयो नि त। त्यो तरिकाले गर्नु पऱ्यो कि स्टप लस चाहिँ गर्नै पर्छ है। ट्रेडरको धर्म भनेकै स्टप लस हो। स्टप लसको घाटामा बेच्ने अथवा नाफामा बेच्ने, ट्रेडरले बेच्न चाहिँ बेच्ने, तर कि घाटामा बेच्ने कि नाफामा बेच्ने, कि टाइम धेरै लगाइरहेछ भने पनि हाम्रो अब स्विङ ट्रेडको लागि बाई गरेको स्टक 1 to 3 मन्थको लागि बाई गरिरहेछौँ, 3 महिनाभन्दा धेरै लगाइदियो, बढ्दै बढेन, त्यस्तो भइदियो भने पनि सिफ्ट गर्नुपर्ने पनि हुन्छ है। त्यो भएर टाइम पनि रेन्ज पनि हेर्नु पऱ्यो। 3 महिनाको लागि बाई गरेको म्याक्सिमम् 3 महिनासम्म चल्दै चलेन भने र त्यसमा सेटअप पनि बन्न खोजिरहेको छैन भने, एकुमुलेसन भइरहेछ, सेटअप राम्रो देखिरहेछ भने चाहिँ निस्किनु परेन। सेटअप पनि बनिरहेको छैन, जस्तै बिएचएलमा जस्तो सेटअप भइरहेछ भने चाहिँ त्यसबाट निस्किनु पनि पर्छ है। कुनै सेक्टर रेसिस्टेन्टमा पुगेको छ बुट त्यही सेक्टरको कुनै स्टक लिक्विडिटी लिएर 1Hमा बाई सिग्नल दिएको छ, अब यस्तोमा त्यो स्टक डिमान्ड जोनमै छ र डिमान्ड जोनमै लिक्विडिटी ल्याएको छ भने मिल्छ है। सेक्टर अपट्रेन्डमै अथवा सप्लाई जोनमा पुगेको छ, स्टक चाहिँ पुगेको छैन, स्टक चलेकै छैन र डाउन साइड लिक्विडिटी ल्याएको छ र त्यो पोजिटिभ छ, अर्डर ब्लकहरूबाट फर्किएको छ, अर्डर अथवा अर्डर फ्लोहरूबाट फर्किएको छ, एक्सट्रिम डिमान्ड जोनतिरबाट फर्किएको छ, लिक्विडिटी पनि ल्याएको छ र मार्केट स्ट्रक्चर सिफ्ट गरेको छ, त्यसपछिको पुल ब्याकमा बाई गर्न मिल्छ। अपरेटर त्यो स्टकमै लागिरहेको पनि हुन्छ है। त्यो सबै अरू स्टक बढी, अरू सेक्टरहरू बढिसके, सेक्टरको स्टकहरू बढिसक्यो, यो चाहिँ बढे आइन्छ भनेर अब त्यसबाट सिफ्ट गरेर यसमा आएको पनि हुनसक्यो, त्यही भएर त्यस्तोमा बाई गर्न मिल्छ। क्लोजिङ क्यान्डलमा क्लोज गऱ्यो भने निस्किने भन्नुहुन्छ, त्यो कस्तो हो एक भनिदिनु न डिटेलमा भन्नुभएको छ। क्लोजिङ भनेको 3 बजेपछि, डेली क्लोजिङ हेर्नुहुन्छ भने 3 बजेपछि हेर्नु पर्यो। 1Hमा क्लोजिङ हेर्नुहुन्छ भने चाहिँ जस्तै 11 बजे मार्केट ओपन हुन्छ भने 12 बजेपछि हेर्नु पर्यो, बुझ्नुभयो? क्लोजिङ भनेको चाहिँ त्यो हो। डेली क्लोजिङ 3 बजेपछि हुन्छ, हामीले दुई बेच्नु नै छ भने 2.55तिरबाट हेर्न थाल्दा हुन्छ। अब त्यो एरियामा थाहा भइहाल्छ कि कता क्लोजिङ हुन्छ भन्ने कुरा लगभग लगभग थाहा हुन्छ। बिएचएलको सेटअप छैन, क्लियर गरिदिनु न सेटअप भन्नुभएको छ। बिएचएलमा अहिले त्यस्तो बिएचएलमा त्यस्तो राम्रो सेटअप छैन है अहिले, छैन त्यस्तो राम्रो सेटअप छैन। एकुमुलेसन चाहिँ छ। अब यसमा मोमेन्टम आउनलाई टाइम लाग्छ, धेरै माथि भन्दा पनि 200सम्मको टार्गेट राख्न सक्नुहुन्छ, त्यो 20 रुपियाँ प्रफिट दिन सक्ने चान्सेस छ। त्योभन्दा बढीलाई अहिले टार्गेट राख्न मिल्दैन। एकुमुलेसनको र डिस्ट्रिब्युसनको सेटअप भनिदिनु न भन्नुभएको छ। एकुमुलेसन भनेर र डिस्ट्रिब्युसन भनेको यस्तो है, प्याटर्नको आधारमा पनि थाहा पाउन सकिन्छ। जस्तै मार्केट घटेर तल आइरहेछ, इन्भर्स हेड एन्ड सोल्डर्स टाइपको प्याटर्न बन्यो भने यो चाहिँ एकुमुलेसन प्याटर्न हो। यो एकुमुलेसन प्याटर्न, यस्तो प्याटर्न बन्छ भने मार्केट माथि जान सक्ने चान्सेस हाई हुन्छ है। यसमा 80-90% मार्केट माथि जान सक्ने चान्सेस हुन्छ। यो चाहिँ के भयो त मल्टिपल बेस फर्मेसन, एउटा यो एक एकुमुलेसन प्याटर्न। सेम यसको अपोजिट भइदियो भने चाहिँ त्यो डिस्ट्रिब्युसन प्याटर्न हो है। प्याटर्न यसरी मार्केट बढेर माथि गइरहेछ, यसरी मार्केट फेरि हेड एन्ड सोल्डर्स टाइपको प्याटर्न बन्छ भने चाहिँ यो डिस्ट्रिब्युसन प्याटर्न हो। फर इक्जाम्पल नेप्सेमा पनि हेर्न सक्छौँ हामी। अर्को कप टाइपको प्याटर्न त्यस्तो त्यस्तो बनाइरहेछ भने पनि यो एरियामा एकुमुलेसन प्याटर्न हेर्नु त, inverse head and shoulder pattern है। यहाँबाट हेर्नुहुन्छ भने यहाँबाट हेड एन्ड सोल्डर हामीले पढे आयो नि त, हेड एन्ड सोल्डर्स प्याटर्न पढे हो नि त। यस्तो प्याटर्न बन्छ भने डिमान्ड जोनमा मार्केट घटेर तल आएपछि बन्छ अथवा डिमान्ड जोनमा बन्छ भने यस्तो हेड एन्ड सोल्डर प्याटर्न भनेको एकुमुलेसन प्याटर्न। डिस्ट्रिब्युसन प्याटर्न भनेको यो चाहिँ inverse head and shoulder, head and shoulder भनेको चाहिँ यो मार्केट 3200 ब्रेक गरेर जाला, 3600 4000 जाँदै गर्दाखेरि यस्तो प्याटर्न बन्यो भने चाहिँ यो एरियामा डाइरेक्ट निस्किदिने। त्यो यसको हाइट बराबर करेक्सन हुन्छ भनेर हामीले पढे आयो नि त। यसको हाइट बराबर करेक्सन भएको छ कि भएको छैन? यो प्याटर्न के हो त? डिस्ट्रिब्युसन प्याटर्न हो। यस्तो प्याटर्न बन्छ भने मार्केट यसको हाइट बराबर करेक्सन हुन्छ, यसको हाइट बराबर करेक्सन हुन्छ। भएको छ कि भएको छैन हेर्नु त। त्योभन्दा पनि मिनिमम यसको हाइट बराबर हुन्छ, त्योभन्दा पनि बढी करेक्सन भएको छ। यो चाहिँ डिस्ट्रिब्युसन प्याटर्न भयो। अब डिमान्ड जोनमा त्यही प्याटर्न चाहिँ यो के भयो? एकुमुलेसन प्याटर्न भयो। यो एरियामा धेरै ठाउँमा एकुमुलेसन प्याटर्न बनाएको छ, यसलाई बेस फर्मेसन पनि भन्न मिल्छ है। यो एरियामा पनि बनाएको छ बेस फर्मेसन। यस्तो प्याटर्न बन्छ भने मार्केट जान्छ, बेस फर्मेसन, बेस फर्मेसन, यस्तो प्याटर्न बनायो भने मार्केट जान्छ। लिड स्किप पिक कसरी गर्ने भन्नुभएको छ। मार्केट लिडर स्टकहरू पिक गर्नको लागि अलिकति फन्डामेन्टल पनि राम्रो हुनु पर्यो। हाई क्याप भन्दा पनि मिड क्याप लो क्याप हेर्नु होला र आरएसआई मन्थली आरएसआई 60+ भएको हुनु पर्यो र डेली अथवा विकली आरएसआई, डेली आरएसआई चाहिँ फलिङ, मन्थली आरएसआई अथवा विकली आरएसआई चाहिँ राइजिङ हुनु पर्यो है। जस्तै इक्जाम्पलको लागि एकचोटि मन्थलीमा सिएचडिसी हेरौँ। लिडर स्टकहरू पत्ता लगाउने कुराकानी यहाँबाट थाहा हुन्छ है। पहिला सुरुमा मन्थलीमा हेरौँ। यो एरियामा मजाले एकुमुलेसन, एडिओबिबी डेलीमा लगाउनु होला। एडिओबिबी लगाउँदाखेरि डेलीमा लगाउने है, मन्थली विकलीमा त्यति राम्रो रिजल्ट दिँदैन, डेलीमा चाहिँ राम्रो दिन्छ। यो एरियामा मजाले एकुमुलेसन। त्यसपछि के भएको छ, यो एरियामा आरएसआई लगाइदिनुहोस्। आरएसआई 60+ भएको हुनु पऱ्यो, मन्थली राइजिङ हुनु पऱ्यो है, राइजिङ हुनु पऱ्यो। डेली फलिङ भएर केही फरक पर्दैन, मन्थली चाहिँ राइजिङ हुनु पऱ्यो। 60 भन्दा माथि गइसकेपछि हामी इन्ट्रीको लागि हेर्दा हुन्छ। यस्तो स्टकहरू चाहिँ मार्केट लिडर स्टक हुन्छ है। अब हामी ठुला स्मार्ट मनीहरूले त मार्केट लिडर स्टक कसरी पत्ता लगाउँछ त भन्दा अब कम्पनीको सिएहरूलाई अब अर्बौँको पोर्टफोलियो हुने मान्छेले, अर्बौँको पोर्टफोलियो हुने मान्छेले 1-2 करोड अथवा 2-4 लाख, 5-7 लाख, 50-60 लाख दिएर इन्साइडर न्युज निकाल्न त मजाले सक्छ। हामीले त सक्दैनौँ नि त। हामीसँग त के छ त, चार्ट र भोल्युम अथवा आरएसआई इन्डिकेटरहरू, त्यो बाहेक अरू केही छ त? केही छैन। हामीले त कसैलाई पैसा दिएर इन्साइडर न्युज निकाल्न सक्दैनौँ। अर्बौँको पोर्टफोलियो हुनेले इन्साइडर न्युज निकाल्छ र तिनीहरूले के हुन्छ त प्री प्लान बाई हुन्छ है। यो एरियामा एकुमुलेसन गर्ने, यति बढाउने, त्यसपछि त्यो एरियामा यति बेला यो एरिया यो डेटमा गुड न्युज ल्याउने, त्यो एरियामा सबै किता रिटेलरलाई डिस्ट्रिब्युसन गर्ने, त्यो प्री प्लान बाई गरिरहेको हुन्छन्। यो एरियामा आरएसआई 60भन्दा माथि गइसकेपछि मन्थली आरएसआई राइजिङ हुनु पऱ्यो। 60भन्दा माथि गइसकेपछि हामीले इन्ट्रीको लागि हेर्न मिल्छ। इन्ट्रीको लागि सानो टाइम फ्रेममा जान सक्नुहुन्छ। यो एरियामा हामीले कति पर्सेन्ट गेन दियो त? जबसम्म यो मन्थली आरएसआई 60भन्दा माथि जान्छ भने स्टक हत्तपत्त सेल आउँदैन है। अब यो एरियामा सप्लाई जोनमा पुग्दै गर्दाखेरि डेलीमै डाइभर्जेन्सहरू देख्यो भने डाइरेक्ट निस्किन मिल्यो, त्यहाँ पनि लिक्विडिटी लिइरहेछ त्यस्तो कन्डिसनमा डाइरेक्ट निस्किँदा पनि भयो। आरएसआईहरूमा डाइभर्जेन्स देखिन्छ अथवा सिम्पल स्ट्राटेजीहरूले सेल दिन्छ भने यो एरियामा निस्किँदा पनि भयो। नभए यो एरियामा बाई गरेको मान्छेलाई कति पर्सेन्ट प्रफिट छ? यत्रो 200-300% प्रफिट भइसकेपछि डाइरेक्ट निस्किँदा पनि केही फरक पर्दैन है। मार्केट लिडर स्टकहरू पत्ता लगाउने तरिका यही हो। अर्को सिआइडिसी भइहाल्यो, अर्को एनआरएनमा पनि हेर्न सक्नुहुन्छ, सेम यही हो। पहिला मन्थलीमा हेर्ने, मन्थली आरएसआई 60भन्दा माथि गएको हुनु पऱ्यो। विकली आरएसआई पनि हेर्न सक्नुहुन्छ। यो एरियामा त एकुमुलेसन अनि म्यानुपुलेसन पनि भएको रहेछ। यो एरियामा के गरेको छ त? लिक्विडिटी स्विप गरेको छ मन्थलीमा। यस्तो हुन्छ भने चाहिँ अझै बेटर हुन्छ। यो एरियामा लिक्विडिटी स्विप गरेको छ, ठिक छ, बुझ्नु भएको छ। आरएसआई कहाँ छ त? आरएसआई हेर्नुहोस् एकचोटि, 60भन्दा माथि गइसकेपछि र्याली आउँछ। यहाँबाट 60भन्दा माथि गयो, 60भन्दा माथि गयो, 60भन्दा तल गइसकेपछि चाहिँ हामी टोटल्ली सबै निस्किने। 60भन्दा माथि छँदासम्म चाहिँ डाइरेक्ट निस्किएको छैन भने निस्किँदा भयो। यो एरियामा 200-300% गेन दिइसकेपछि डाइरेक्ट निस्किँदा पनि केही फरक परेन। 60भन्दा तल गयो भने चाहिँ त्यसको भुल सकियो, अब निस्किँदा हुन्छ भनेर भयो। यो एरियामा चाहिँ हामी बाई गरेको कति पर्सेन्ट गेन दियो? लगभग 355%को गेन दियो। यो एरियामा चाहिँ यत्रो गेन दिइसकेपछि डाइरेक्ट निस्किँदा पनि भयो। सानो टाइम फ्रेमहरूमा डाइभर्जेन्सहरू पनि देखिन्छ, प्याटर्नहरू हेड एन्ड सोल्डर प्याटर्नहरू पनि देखिन्छ भने निस्किँदा हुन्छ है। त्यो तरिकाले निस्किनु होला। लिडर स्टकहरू पत्ता लगाउने तरिका यही हो। लङ कन्सोलिडेसन, त्यो एरियामा एकुमुलेसन 1-2 वर्ष लगाएर एकुमुलेसन हुन्छ, त्यसपछि त्यसमा म्यानुपुलेसन पनि भएको हुनसक्छ। जस्तै अबको मार्केट लिडर स्टक कुन होला त? अब पत्ता लगाउने त काम तपाईँहरूको। आरएसआई राइजिङ छ, म्यानुपुलेसन पनि भएको छ, प्रोबेबिलिटी नेप्से घट्दा पनि यो स्टक घट्न मानिरहेको छैन, प्रोबेबिलिटी जान सक्ने सिनारियो छ। तर मार्केट लिडर स्टकहरू कुन हुन्छ त? लो क्याप अथवा मिड क्याप। यो हाई मिड क्याप हो कि लो क्याप हो त्यो पनि हेर्नु होला है। हाई क्यापै हो भने चाहिँ चान्सेस अलिकति कम हुन्छ। माइक्रोमा जेबिएलबी मल्टिब्यागर हुन सक्ने छ कि छैन? माइक्रोमा जेबिएलबी चान्सेस छ है, 60को आसपासमा छ, हुन सक्ने चान्सेस छ, नभएको होइन है, हुन सक्ने प्रोबेबिलिटी छ। फन्डामेन्टल कुराले पनि सपोर्ट गर्नुपर्छ, फन्डामेन्टल पनि त्यस्तो नराम्रो छैन, प्रोबेबिलिटी हुनसक्छ है। रुरुको सेटअप कस्तो छ भन्नुभएको छ। रुरुमा अहिले पछिल्लो टाइम हल्का अलिकति सेटअप बिग्रिया छ, आरएसआई चाहिँ अलिकति 60+ भएको छैन, तर यो प्याटर्न चाहिँ राम्रो छ है, प्याटर्न चाहिँ राम्रो प्याटर्न बनाएको छ। एकुमुलेसन, म्यानुपुलेसन अनि फेरि रिएकुमुलेसन दुइटै पोजिटिभै छ है। यो एरियामा एकुमुलेसन, यो एरियामा तल म्यानुपुलेसन पनि भएको छ, यो एरियामा रिटेलरको कित्ता खोज्ने कार्यक्रम भएको छ यो एरियामा, यसमा अनि फेरि रिएकुमुलेसन भएको छ। माउन्टेन इनर्जीको सेटअप राम्रो छ, तर लिडरै हुनको लागि आरएसआई 60+ भइसकेपछि मात्रै हामीलाई कन्फर्मेसन हुन्छ है। यो पनि एकुमुलेसन, म्यानुपुलेसन, रिएकुमुलेसन ठिक छ। माउन्टेन रुरु पनि राम्रो छ। बिएचएल नि हेरिदिनु न, हेरिदिइसक्नु। बिएचएलको कुरा भइसक्यो। बिएचएलमा अब 200सम्मको मात्रै टार्गेट राख्नु होला, अहिले त्यस्तो धेरै टार्गेट राख्न मिल्दैन। मिड क्याप हाई क्याप कसरी थाहा पाउने भन्नुभएको छ, यहाँ चुकुलमा जानु होला, चुकुल चार्ट भनेर छ, यहाँ स्टकहरू हाल्नुभयो भने चाहिँ त्यहाँ देखाउँछ कि तलपट्टि पब्लिक सेयर भनेर देखाउँछ। जस्तै एलइसी अथवा एमइएन हेरौँ, भगवती नै हेरौँ, यहाँनिर देखाउँछ कि पब्लिक सेयर भनेर देखाउँछ। 8,92,000 किता छ, यो चाहिँ लो क्याप भयो। पब्लिक सेयर हेर्नु होला है, प्रमोटर सेयर होइन, पब्लिक सेयर हेर्नु होला, पब्लिक सेयर कति छ भन्ने हुन्छ। 8 लाख भनेको चाहिँ लो क्याप भयो। जस्तै सिएचसिएल हेर्नुहुन्छ भने हाई क्याप, चिलीमा हेर्नुहुन्छ भने कति छ त? चिलीमा चाहिँ हाई क्याप छ, 8 करोडको, 8 करोड कति छ public share total promoter convert भइसकेको रहेछ। यो चाहिँ हाई क्याप भयो। हामीले हेर्ने कुन त मिड मार्केट लिडर चाहिँ प्रायः जसो मिड क्याप हुन सक्ने चान्सेस अलिकति हाई हुन्छ। एकदम हाई क्यापै छ भने चाहिँ अलिक कम हुन्छ, हुँदै हुँदैन भन्न मिल्दैन, हुन त हुनसक्छ तर अलिक कम हुन्छ। एमइएन के छ एकचोटि त्यो पनि हेरौँ। यो पनि ठिक छ है, यसलाई मिड क्याप भन्न मिल्छ। यहाँबाट थाहा हुन्छ है mid cap, low cap, high cap कसरी थाहा हुने भन्ने। आरजिसिएल कस्तो छ होला भन्नुभएको छ। आरजिसिएल स्विङ ट्रेडको लागि मिल्ने होला, लङ टर्मलाई त्यति बेटर नहोला। स्विङ ट्रेडको लागि चाहिँ आरएसआई पनि ठिकै छ, हेर्न मिल्छ। स्टप लस राखेर बाइको लागि हेर्नु होला। सेटअप ठिक छ, नराम्रो छैन है। भोल्युम चाहिँ त्यति राम्रो आइसकेको छैन अहिले नेपालको मार्केटमा, डिमान्ड जोनमा भोल्युम आउँदैन मैले भनि नै हालेँ। ठिकै छ, सेटअप ठिक छ, स्टप लस राखेर बाई गर्न मिल्छ। बिपिसिएल हाई क्याप होला भन्नुभएको छ, बिपिसिएल हाई क्याप हो। युएसएलबी हेरिदिनु न भन्नुभएको छ। युएसएलबी आजको भोल्युम चाहिँ डिमान्ड जोनमा, यो भोल्युम चाहिँ के हो त्यो चाहिँ हेर्नु पर्यो है। अब यो एरियामा योभन्दा माथि नै क्लोज गऱ्यो भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। यो एरिया चाहिँ एकदम इम्पोर्टेन्ट एरिया भयो है। यो भोल्युम चाहिँ रिटेलरको भोल्युम चाहिँ होइन, यो एरिया यो बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्ने, योभन्दा माथि सस्टेन भयो भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। यो क्यान्डल चाहिँ अब हेर्नु पर्यो, वाच गर्नु पर्यो। सिक्लेसको भन्नुभएको छ हजुरले, स्टकभन्दा पनि पढाएको र लर्निङ सम्बन्धी सोध्नुभयो भने चाहिँ बेटर हुन्छ। स्टक त हजुरहरूले अब आफै एनालाइसिस गर्न सक्ने भइसक्नु भयो त। 2 महिनामा त धेरै कुरा सिक्नुभयो। अब हजुरहरूको होमवर्क पनि हेरिरहेको छु, धेरैले राम्रो पनि गर्नुभएको छ, कसैको प्र्याक्टिस कम भएको छ, त्यही हो। प्याटर्न ठिक ठिकै छ, बन्न खोजिरहेछ। अब र्याली आउन भन्दा पनि अब एउटा पुल ब्याक दिनुपर्ने एरिया जस्तो देखिन्छ। यो एरियाबाट कुन एरियाबाट फर्क्या हो, अर्डर फ्लोबाट फर्क्या हो जस्तो देखिन्छ। अर्डर फ्लो मिटिगेटेडबाटै फर्क्या हो। अर्डर ब्लक चाहिँ last selling candle before impulsive order ब्लकको आसपासबाटै फर्क्या रहेछ। ठिकै छ, त्यस्तो नराम्रो सेटअप छैन यसमा पनि। स्टप लस राखेर बाई गर्न मिल्छ। भोल्युम हाई छ, भोल्युम हाई छ। इडिबिएलको भोल्युम भन्नुभएको छ। इडिबिएलको भोल्युम ठिक छ तर प्राइस रिजेक्सन गरिरहेछ, म्याचिङ हुनसक्छ है, म्याचिङ छ है, म्याचिङ हो। म्याचिङ भोल्युम चाहिँ यो म्याचिङमा चाहिँ बाई नगर्ने, म्याचिङमा चाहिँ यो अलर्टै हुने, म्याचिङ चाहिँ हुनु भएन। अप्पर हावा भन्नुभएको छ, कि सर्ट भन्नु त सर्टकट नाम अप्पर युएच के हो, युएचडब्ल्यू होला यो हो। ट्रेडको लागि ठिक छ, ट्रेडको लागि सेटअप बनाएको छ, हेर्न मिल्यो। स्टप लस राखेर बाई गर्न मिल्छ। अलिकति तलै बाई गर्नुभयो भने हुन्थ्यो। अब सप्लाई त नजिकै छ, यो एरियामा अलर्ट हुनु होला। यो एरिया ब्रेक गऱ्यो भने चाहिँ अलिकति पोजिटिभ हुनसक्छ, अनि यो एरियामा चाहिँ अलर्ट चाहिँ हुनु पऱ्यो है। यो एरियामा रिजेक्सन खान सक्ने चान्सेस हुन्छ। यो एरियालाई ब्रेक गरेर लिक्विडिटीले ट्र्याप गऱ्यो भने त्यो एरियामा निस्किदिने। अब ब्रेक क्लोजिङ क्यान्डलले ब्रेक गर्यो, भोल्युम पनि आयो भने मिल्यो। योभन्दा माथि सप्लाई त नजिकै छ, रिस्क रिवार्ड रेसियो नमिल्न सक्छ कि यस्तोमा। फेरि रिस्क रिवार्ड रेसियो मिल्छ भने मात्रै इन्ट्रीको लागि हेर्न मिल्यो। मोमेन्टम चाहिँ छ है, मोमेन्टम आइसकेको छ। Head and shoulders pull back भनेको छुट्टा छुट्टै कुरा है। हेड एन्ड सोल्डर्स भन्नु र पुल ब्याक भन्नु फरक, एउटै होइन। इन्डुसमेन्ट भन्नु हेड एन्ड सोल्डर्स भन्नु छुट्टै हो है, एउटै होइन है। इन्डुसमेन्टको लागि रुल्स छ, हेड एन्ड सोल्डरको लागि हेड एन्ड सोल्डर टाइपको प्याटर्नलाई हेड एन्ड सोल्डर भनिन्छ। इन्डुसमेन्टको लागि रुल्स छ, पुल ब्याकको रुल्स पाइ जानुपर्छ। एनएफएस लङ टाइमलाई लिँदा हुन्छ, एकुमुलेसन स्लोली देखिन्छ। लङ टर्मलाई भन्दा पनि 10, 15, 20%को लागि मात्रै मिल्छ, यही 861सम्मको लागि मात्रै मिल्छ। लङ टर्मलाई चाहिँ त्यस्तो स्ट्रङ एकोमोडेसन देखिँदैन। एउटा एडी ओबिबीबाट पनि एउटा कन्फर्मेसन लिन सक्नुहुन्छ। एडीमा डिस्ट्रिब्युसनै छ, ओबिबीमा के छ त्यो पनि हेरौँ एकचोटि। ओबिबीमा एकोमोडेसन छ, ए ओबिबीमा ठिक छ है, ओबिबी चाहिँ हल्का पोजिटिभ छ। 2600सम्म टार्गेट राख्नु त मिल्दैन, अहिले हजुरले यही एरियासम्मको टार्गेट राख्न सक्नुहुन्छ। लगभग 800देखि 850, 800देखि 850सम्मको लागि मात्रै टार्गेट राख्न सक्नुहुन्छ। धेरै त माथि नै रेट टार्गेट राख्नुहुन्छ भने, अहिले नै भने यही एउटा फर्स्ट टार्गेट चाहिँ यही 729, सेकेन्ड टार्गेट चाहिँ 800देखि 850सम्मको टार्गेट राख्न मिल्छ। म्याचिङ कसरी हेर्ने भन्नुभएको थियो, कुनमा हेऱ्यौँ अरे हामीले भर्खरै? कुनमा हेऱ्यौँ? इडिबिएलमा होइन। यो एरियामा फ्लोर सिट भनेर छ, यहाँनिर हेर्नु त, यहाँनिर फ्लोर सिट भनेर छ। फ्लोर सिटमा क्लिक गर्नु, यहाँनिर बाई साइड भनेर क्लिक गर्नु, यहाँनिर 14,514 म्याचिङ, यहाँ चाहिँ के छ 14,514 म्याचिङ छ कि सेम सेम किता छ, एउटाबाट अर्कोमा ट्रान्सफर गरेको भयो कि रिटेलरलाई ट्र्याप गर्नलाई। सेम सेम छ भने चाहिँ त्यो म्याचिङ हो, डिफ्रेन्ट छ भने चाहिँ म्याचिङ होइन, सेम सेम छ भने चाहिँ त्यो म्याचिङ हो है। अरू क्वेसन? आज चाहिँ हाम्रो लास्ट है, अब हाम्रो क्लास आजबाट लास्ट। हजुरहरूको क्वेसनहरू छ भने नोट गरेर राख्नु होला, म लाइभ आइरहेको हुन्छु, मैले अपडेट गराउँछु हजुरहरूलाई ग्रुपमा कतिखेर आउँछु र भनेर। नेक्स्ट विक पनि हामी लाइभै गरौँला। क्लास चाहिँ हाम्रो लगभग सकियो है त। होमवर्क चाहिँ प्रतीक सरले हेर्नुहुन्छ, प्रतीक सर बाहिर जानुभएको छ, हजुरहरूको सबै होमवर्क चेक हुन्छ अनि हजुरहरूको इक्जाम पनि हुन्छ, प्रतीक सर आइसकेपछि मात्रै सबै हुन्छ है त। होमवर्क चेक गरेर कहाँ मिस्टेक छ, के छ, कसो छ, सबै हजुरको हेर्नुहुन्छ। हजुरहरू हामी लङ टर्ममै सँगै छौँ, त्यसको लागि टेन्सन नलिनु होला, हामी मार्केटमा सधैँ सँगै नै छौँ। हजुरहरूलाई अप्ठ्यारो परेको बेला म छँदैछु, अब केही अप्ठ्यारो पऱ्यो भने म्यासेजहरू गर्न सक्नुहुन्छ, केही फरक पर्दैन। भिडियो म हालिदिइहाल्छु है, हिजोको भिडियो मैले अपलोड गर्दिनँ, बिर्सेछु। हिजोको पनि अहिले अपलोड गरिदिन्छु, यो पनि अहिले नै अपलोड गरिदिन्छु। त्यो अस्तिकोमा चाहिँ त्यो लास्ट मिनटमा साउन्ड प्रब्लम भयो भन्नुभएको रहेछ, अपलोड गर्दाखेरि चाहिँ साउन्ड कट प्रब्लम भएको रहेछ, म फेरि त्यसलाई फेरि रिअपलोड गरिदिन्छु है। त्यो प्रतीक सर बाहिर जानुभएको छ, एक्लै म्यानेज गर्न एकदम गाह्रो भइरहेछ कि। एमएससी पछिको फ्युचर क्लास हुन्छ कि हुँदैन भन्नुभएको छ। एमएससी भन्नाले बुझिनँ के भन्नुभयो, एमएससी के भन्नुभयो? एसएमसी प्रतीक सर कहिले आउनुहुन्छ? नेक्स्ट विक आउनुहुन्छ होला, मेरो पनि कन्ट्याक्ट भएको छैन है, बाहिर हुनुहुन्छ, उहाँको नम्बर वाट्सएपमा पनि लागिरहेको छैन कल, त्यही भएर खै थाहै भएन उहाँको। नेक्स्ट विक आउनुहुन्छ होला सायद, सन्डे मन्डेतिर आउनुहुन्छ होला। एसएमसी भन्नुभएको छ, एसएमसीको क्लास सायद अर्को हप्ताबाट हुन्छ होला, अर्को हप्ता हुन्छ कि यही हप्ता हुन्छ, यो सन्डेदेखि हुन्छ, तर यो सन्डे हुन्छ कि अर्को सन्डे हुन्छ। केटिएमबाटै हो, तर अहिले म बुटोल छु, भोलि या पर्सि जाँदैछु केटिएम। डिलिट हुँदैन, भिडियो डिलिट हुँदैन, हजुरले मजाले प्र्याक्टिस गरेर होमवर्क त्यहाँ पठाउनु पऱ्यो है, हजुरहरू त्यो ग्रुपमा पठाउनु पऱ्यो, सबै होमवर्क चेक हुन्छ र हामीले केही कुरा नयाँ गर्दैछौँ भने पनि सबै अपडेटहरू त्यही हुन्छ। मार्केटको सप्लाई जोनहरूमा हामीले अलर्ट पनि गराउँछौँ, त्यो एरियामा नि हेर्नु होला, डेली भिडियो पनि हेर्नु होला, भिडियोबाट पनि धेरै कुरा सिक्नुहुन्छ, भिडियो हेर्न नछोड्नु होला। मैले एसएमसीकै बारेमा धेरै भिडियो बनाइरहेको हुन्छु, युट्युबको प्लेलिस्टहरूमा बेसिक टु स्मार्ट मनी कन्सेप्टको धेरै भिडियोहरू छ, त्यो भिडियो पनि हेर्दै प्र्याक्टिस गर्दै हेर्दै प्र्याक्टिस गर्दै सबै न्युजहरू मेरो लगानी हेर्नुहुन्छ, नेप्से ट्रेडिङ हेर्नुहुन्छ, सबै केही पनि हेर्नु पर्दैन कि हजुरहरूले। अब सबैको यो कुरा सुन्नुहुन्छ, पढ्दै पढ्दै पर्दैन, केही सुन्नु पर्दैन। त्यो गर्ने न्युजहरू सुन्ने, राजनीतिक कुरा सुन्ने बेलामा एनालाइसिस गरिदिनुहोस्, चार्ट खोलेर मजाले बस्नुहोस्, त्यसले नै हजुरहरूलाई के गराउँछ, प्रफिटमा लग्छ। धेरैले के भन्छन् त टेक्निकल एनालाइसिसले काम गर्छ कि गर्दैन भन्छन्। टेक्निकल एनालाइसिस भनेको प्योरली साइन्टिफिक हो र काम मजाले गर्छ। नेपाल विश्वमा सबैभन्दा धनी मान्छेहरूमा ट्रेडरहरू पनि परिरहेछन्, टप 10 धनी मान्छेहरूमा ट्रेडरहरू परिरहेछन्, तिनीहरूले प्योरली टेक्निकल एनालाइसिस मात्रै एनालाइसिस गरेर मात्रै धनी भयो है। त्यही भएर टेक्निकल एनालाइसिस नेपालमा मात्रै होइन, विश्वको जुनसुकै ठाउँमा पनि युज हुन्छ र जुनसुकै कुनामा पनि काम गर्छ। यो कन्सेप्ट नेपालको मार्केटमा मात्र होइन, फरेक्स क्रिप्टो जहाँ पनि युज हुन्छ, गोल्ड जेमा पनि युज हुन्छ। हजुरले बाहिरको मार्केटमा पनि ट्राई गर्न सक्नुहुन्छ। बाहिरको मार्केटमा अलिकति रिस्क हुन्छ, किनभने टाइट स्टप लस राखेरै मात्र गर्नुपर्ने हुन्छ, नभए भने त्यहाँ कोल्याट्रल जति पनि दिन्छ जिरो हुन पनि बेर लाग्दैन। नेपालको मार्केटमा धेरै घट्यो भने 20-30%, 40-50% घट्ने हो, बाहिरको मार्केटमा गऱ्यो भने जिरो हुन्छ। त्यही भएर त्यहाँ चाहिँ स्टप लस अटोमेटिक राख्न सेट गर्न मिल्छ, नेपालको मार्केटमा चाहिँ आफैले म्यानुअली गर्नुपर्ने हुन्छ है। अझै हामीलाई एसएमसीमा अझै बबाल प्रफिट कमाउनुको लागि हामीले सर्ट सेल आइदियो भने चाहिँ धेरै राम्रो कमाइन्छ, धेरै राम्रो कमाउन सकिन्छ है। फ्युचरमा सर्ट सेल पनि आउन सक्ने चान्सेस एकदम हाई छ। हामीले सर्ट सेल छैन नि त, वान वे मार्केट हो नि त नेपालको। हाम्रो टु वे मार्केट भयो भने चाहिँ हामीले ट्रेड गरेर मात्रै पैसा कमाउन पनि सकिन्छ। त्यही भएर मार्केटलाई प्रेडिक्सन नगर्नु होला, मार्केटलाई रियाक्ट गर्नु होला। मार्केट बढ्दाखेरि नमात्तिनु होला, घट्दा नआत्तिनु होला। सबैजना पेनिक भइरहेछन् र डराएर बेचिरहेछन् भने त्यो एरियामा स्मार्ट मनी बुलिस भइदिन्छ। हजुरहरू पनि स्मार्ट मनी बुलिस हुँदा हजुरहरू पनि बुलिस हुनु होला र सबैजना बुलिस भइरहेछन्। अहिले मार्केट जस्तै अहिले मार्केट 3000 जाँदै गर्दा 2800 3000 जाँदै गर्दाखेरि म पनि अलिकति अहिले चाहिँ ब्रेक गर्छ कि 3000लाई ब्रेक गर्छ कि भन्ने पोजिटिभ भएको थिएँ। त्यो एरियामा रिटेलर यति धेरै बुलिस भइदियो कि रिटेलर यति धेरै बुलिस भइसकेपछि स्मार्ट मनीले ट्र्याप गर्छ भन्ने कुरा मैले थाहा पाएँ। त्यो एरियामा लिक्विडिटी लिएको हेरेँ, लिक्विडिटी लिएको आधारमै म निस्क्या है। एकचोटि त्यो हेर्नुहोस् हजुरहरूले। यो एरियामा मार्केट जाँदै गर्दाखेरि अब त्यो न्युजहरूमा अब सुभाष चन्द्र भट्टराईहरू साउनमै 3200 ब्रेक गर्छ, यहाँ छ यो त्यो मोनिटरी पोलिसी राम्रो आयो, गभर्नर राम्रो आए, साउनमै 3200 ब्रेक गर्छ, धेरै बुलिस गराइदिए कि रिटेलरहरूलाई धेरै बुलिस गराइदिए। यो एरियामा के गर्यो त 81 बिग भोल्युम, सप्लाई जोनमा बिग भोल्युम 81 आउँछ र प्रिभियस क्यान्डलको लिक्विडिटी लिइदिन्छ। यो एरियामा के भयो त रिटेलरले ट्र्याप गर्यो। यही एरियामा निस्किन मिल्छ कि। मैले नेप्से ट्रेडिङमा इन्टरभ्यू दिन गएको थिएँ, त्यही बेलामा नै मैले भन्दै हो, यो एरियामा रिटेलरलाई ट्र्याप गरिदिन्छ। म बुलिस थिएँ तर यो एरियामा रिटेलर धेरै बुलिस भइदियो, यो एरियामा ट्र्याप गरिदिन्छ, लिक्विडिटी ल्याएको छ, यो एरियामा मार्केट करेक्सनमा जान्छ। फिबोनाची 0.5 0.618सम्म करेक्सन आउँछ भनेको थिएँ, यो एरियासम्म आउँछ करेक्सन भनेको थिएँ मैले 2750सम्म, तर यो एरियामा जे ले गर्दा त्योभन्दा पनि तल आइदियो है। त्यो सबै हजुरले गर्न सक्नुहुन्छ। कहिले सक्नुहुन्छ? डेली 20+ चार्ट एनालाइसिस 6 महिना 1 वर्षसम्म गर्नुभयो भने त्यो प्रेडिक्सन पनि गर्न सक्नुहुन्छ है। बाहिरको मार्केटमा मैले आफ्नो एकाउन्टबाट चाहिँ गरिरहेको छैन, अरू साथीहरूको एकाउन्टबाट मात्रै। आफ्नो एकाउन्टबाट गर्न मिल्दैन, लिगल्ली छैन, साथीहरूको विदेशकै एकाउन्टबाट गर्न चाहिँ गरिरहेको हुन्छु। आफ्नो एकाउन्टबाट चाहिँ नेपालबाट गर्न मिल्दैन, इलिगल काम चाहिँ किन गर्ने हो र? हजुरहरूलाई त मैले यही एरियामा निकालेँ हो नि, कहिले जोडिनु भयो अब हजुरहरू राम्रोसँग? यो एरियामा त मैले सबैलाई निकालेँ हो। यो एरियामा निस्किनु होला, यो एरियामा ट्र्याप हुन्छ भएको छ, रिटेलरले ट्र्याप गरेको छ, निस्किनु होला भने हो। यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट भइसकेपछि अलिअलि इन्ट्री गरे हो। यो एरिया बिलो क्लोज भयो भने स्टप लस, स्टकहरूमा स्टप लस पनि त बाई गराएको स्टकमा स्टप लस हिट भयो भने निस्किनु होला भनेर स्टप लस पनि त दिया हुन्छ नि त। मैले बाई जोन मात्रै दिया हुँदैन, स्टप लस टार्गेट सबै दिया हुन्छ। यो एरियामा नै निकालेँ मैले। डाइभर्जेन्स हेर्नु त, यो एरियामा आरसीमा डाइभर्जेन्स छ, डेलीमै 1 एचमा डाइभर्जेन्स छ। डाइभर्जेन्स एकदम राम्रो काम गर्छ। डाइभर्जेन्सहरू हेरेर हेर्नु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो है। ल हजुरलाई लास्टमा अनम्युट गरिदिन्छु, केही छ भने 10 मिनट मात्रै छ, टाइम धेरै छैन हामीसँग है। ल
राजन सर, मैले सोध्न खोजेको यो स्विङ ट्रेडको लागि भनौँ न हप्ता 10 दिन 15 दिन ट्रेड गर्नको लागि चाहिँ म्याक्सिमम् कति पर्सेन्ट चाहिँ टार्गेट राख्न सकिन्छ?
हजुर,
5% हुँदाखेरि, 10% हुँदाखेरि निस्किन्छु भनेर ननिस्किँदाखेरि गर्दा
2देखि 5% हामीले मेन 2देखि 5 भन्दा पनि क्यान्डलको आधारमा निस्किनु पर्ने है। यो एरियाभन्दा बिलो क्लोज भएर निस्किनु पर्ने हुन्छ। अब हजुरले त्यो गर्नुहुन्न भने 2देखि 5%भन्दा तल गयो भने चाहिँ निस्किनै पर्यो ट्रेडरहरू।
मैले त्यो एउटा अनि यो एफभिजी चाहिँ हाम्रो जस्तो अर्डर ब्लकभन्दा पछाडिको क्यान्डललाई हेरेर चाहिँ मैले एफभिजी हेर्ने गर्थेँ भने आजको हजुरको त्यो मार्केटको भिडियो मैले हेर्दाखेरि चाहिँ हरेक क्यान्डल वाइज नै एफभिजी बन्छ भन्ने कुरा चाहिँ जस्तो लाग्यो कि के हो सर यसमा चाहिँ मलाई?
एफपिजी यो एरिया त बनिरहेको छैन, एफपिजी चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि बनिरहेछ भने त्यो पावरफुल हुन्छ। एफपिजीको 50%मा आउँदाखेरि इन्ट्रीको लागि हेर्ने है।
अप हुँदा र डाउन हुँदाखेरि हरेक त्यो दुईवटा क्यान्डलको बिचमा बढ्नेलाई चाहिँ एफभिजी मान्ने कि नमान्ने? त्यो स्ट्रङ त नभए।
यो एरियामा फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्याप, अरू यहाँ ग्याप छ त छैन, अर्को ग्याप कहाँ छ त यहाँ छ। यो एफभिजी चाहिँ यिनी दुईवटा एरिया चाहिँ पावरफुल हुने भयो कि। अब मार्केट यो एरियामा जाँदाखेरि मार्केटले रिजेक्सन खान्छ। अब यो एरियामा अरू सबै मिटिगेटेड छ, एफभिजी अनमिटिगेटेड हुँदाखेरि पावरफुल हुने भयो। अरू यो एरियामा हेर्नु त अरू कुनै छ त, अरू सबै मिटिगेटेड छ। यो पनि मिटिगेटेड गरिसक्यो लगभग लगभग, यो चाहिँ मिटिगेटेड भएको छैन। यो एरियामा मार्केट जान्छ ढिला चाँडो। मार्केट कति त 2925देखि 2950को आसपासमा ढिला चाँडो मार्केट जान्छ। यो एरियामा पेनिक भएर बेचेर भाग्ने बेला होइन। यो एरियामा मार्केट ढिला चाँडो कहिले जान्छ I don't know, मलाई थाहा छैन, तर यो एरियामा मार्केट जान्छ। किन जान्छ? स्मार्टफोनहरूको किताबहरू फसिरहेछन्, तिनीहरू निस्किन भए पनि यो एरियामा मार्केट जान्छ।
त्यो एफभिजी छ नि सर, एफभिजी ट्रेल एफभिजी पनि हुन्छ नि होइन? हुन्छ कि हुँदैन सर?
हजुर,
जस्तै यहाँ हाम्रो तल फर्स्ट सेकेन्ड क्यान्डल होइन, लिक्विडिटी लिएको अनि माथि 1 2 3 चाहिँ नि एफभिजी भयो, त्योभन्दा माथि पनि एफभिजी हुन्छ नि सर, हुँदैन?
हुन सक्छ, हुन्छ, हुन त हुँदै हुँदैन भन्ने हुँदैन, हुन्छ।
जस्तै थर्ड क्यान्डल लियो हामीले होइन, तलबाट माथि 1 2 3 गरेर, अनि त्योभन्दा माथि माथि पनि एफभिजीहरू।
त्यस्तो भइदियो भने चाहिँ फिबोनाचीको 0.5 0.618 हेर्ने, त्यो हेर्दा पावरफुल हुन्छ है।
ए
यहाँदेखि मिन लोदेखि हाई लगाउने फिबोनाचीको 0.5 0.618 त्यो एरियाको एफभिजी चाहिँ पावरफुल हुन्छ है।
हुन्छ।
राजन सर,
हजुर,
यो जुन हामीले हिजो चाहिँ एक्सेलमा एउटा जर्नल बनायौँ होइन,
सबैले जनरल बनाएको मलाई पठाउनु होला है, हेरौँला।
कतै कतै चाहिँ यस्तै भिडियो बनाएर आफूले जर्नल बनाउन पनि सिकाउँदो रहेछन् कि। त्यस्तो के भन्छ, यो एक दिन चाहिँ ल यसरी चाहिँ बनाउन सकिन्छ, यस्तो यस्तो कुराहरू आफैले बोलेर यसरी गर्ने भनेर एउटा, अनि त्यो भिडियो कसरी गर्ने भनेर एउटा बेसिक एउटा क्लास गरिदिनु न हजुरले, सेट गरिदिनु न एक दिनलाई।
त्यो
त्यो भएपछि हामीलाई पनि हामीले यो के गरिरहेको छौँ भनेर पछि हेर्न सजिलो हुन्छ नि।
जनरल मेन्टेनको एउटा भिडियो बनाएर हालिदिनु भन्न खोज्नु भयो।
होइन, जर्नल मेन्टेनकै लागि चाहिँ भिडियो नै जर्नलको टाइपको के, जस्तो जुन हामीले त्यो उहरू बनाउँछौँ नि, यो जस्तो अर्डर ब्लकहरू सुझाउँछौँ यताउति सबै हुन्छ नि, त्यसको लागि जसरी अहिले हजुरले भिडियो बनाइरहनु भएको छ नि, जसरी त हजुरले भिडियो बनाउँछ त्यस्तै चाहिँ भिडियो नै बनाउनलाई सिकाइदिनु भयो भने अझ त्यो चाहिँ हामीले पछि पछि आफैले रिफ्रेन्स मैले यति बेला यो भनेको थिएँ, यो गरेको थिएँ भनेर हेर्नलाई सजिलो हुन्छ नि। त्यो त हामीलाई अब आइडिया छैन नि त अलिकति टेक्निकल।
ठिक छ, त्यो पनि मैले भिडियो बनाएर त्यो हजुरहरूलाई पठाइदिन्छु है त। शनिबारतिर कुनै एउटा शनिबार बनाएर भिडियो बनाएर पठाइदिन्छु, त्यसबाट मजाले बेसी हेरेर प्र्याक्टिस गर्नु होला।
त्यो त अनि ठ्याक्कै हामीले पनि आफैले बोल्दै जसरी हजुरले भन्नुहुन्छ नि यसमा यति आयो यो भयो भनेर हामीले पनि अनि आफैले बोलेर रेकर्ड गरेर राख्नलाई चाहिँ कसरी गर्ने भनेर
हुन्छ। सायद त्यो भिडियो चाहिँ योभन्दा अगाडिको क्लासमा थियो होला, त्यो भिडियो म हजुरहरूलाई पठाइदिन्छु है त भेटेँ भने।
हुन्छ। एकचोटि त्यो गर्नु अनि हामी नि एकचोटि सिक्नलाई बेसी कुराहरू यो भयो भने पछि आफैले सजिलो हुँदो रहेछ क्या, लेखेर राखेको त कता पुग्छ, तर आफैले मैले यति बेला चाहिँ यो गरेको थिएँ, यो गर्दा आजको दिनमा
हो, होइन होइन, हजुर भएको छैन है। त्यो म भिडियो नै बनाएर हालिदिउँला, एउटा शनिबारतिर भ्यायो भने मैले त्यसको बारेमा भिडियो बनाएर मजाले हालिदिउँला।
भिडियो यसरी बनाउने यसरी गर्ने बोल्ने बोल्नलाई।
अनि हजुरहरूलाई मैले आज चाहिँ हजुरहरूलाई आज नभए भोलितिर मैले सबै पिडिएफहरू पठाइदिन्छु। प्राइस एक्सनको पिडिएफ, स्मार्ट मनी कन्सेप्टको पिडिएफ अनि लिक्विडिटीहरूको पिडिएफ छ, हेर्नु होला, प्र्याक्टिस गर्नु होला। नबुझेको कुराहरू त्यही म्यासेजमै सोध्नु होला। अनि केही कन्फ्युजन भयो भने ग्रुपमा आज चाहिँ लाइभ क्युएनए गरौँ भनेर भन्नु होला, डिस्कसन गर्नु होला सबैले। अनि त्यो भयो भने मलाई म्यासेज गरिदिनु, अनि त्यति बेला हामी क्युएनएको लागि यही टाइममै गरौँला है त। हजुरको एनालाइसिस हेरेँ, हजुरको के भयो भने प्राइस एक्सन जान्नु भएको छ, स्मार्ट मनी कन्सेप्ट जान्नु भएको छ, आइसिटी जान्नु भएको छ, वेब एनालाइसिस जान्नु भएको छ, तर प्रोफिटमा जानु सक्नु भएको छैन। किन? सिस्टम, स्ट्राटेजी, डिसिप्लिन नभएर। क्लियर कुरा त्यही हो है। अब वेब एनालाइसिस आवश्यक छैन, हजुरले एउटा मात्रै एनालाइसिस मात्रै सबैभन्दा ठुलो कुरा होइन कि, सबैभन्दा ठुलो कुरा के हो त? System, strategy, discipline. Chart र भोल्युमलाई मात्रै हेरे पनि हुन्छ कि अरू केही हेर्नु पर्दैन हामीलाई। मोमेन्टमको लागि 3-4वटा इन्डिकेटर हेर्नुहोस्, केही फरक पर्दैन। मोमेन्टमको लागि आरएसआई हेर्नुहोस्, बोलिन्जर ब्यान्ड हेर्नुहोस्, इएमएहरू हेर्नुहोस्, अथवा एउटा दुइटा हेर्नुहोस्, केही फरक पर्दैन है। तर हामीले नेकेड चार्ट र भोल्युमलाई मात्रै हेऱ्यौँ भने सबै कुरा थाहा पाउँछौँ कि, नोइजहरू सबै कुरा थाहा पाउँछौँ। इएमए हामीले हेर्छौँ भने 5 चाहिँ नहेर्नु होला, किनभने त्यसमा अलिक बढी नोइज हुन्छ। हो, हेर्न आवश्यकै छैन, आवश्यकै छैन, आवश्यकै छैन।
हजुरले गरे राम्रो भएको छ। अब हजुरले धेरै सबैले गर्नु पर्यो। हजुरले जस्तो सबैले गर्नुभयो भने चाहिँ हुन्छ है। अब हामी अब एउटा कुरा भन्छु सुन्नु है ध्यान दिएर। एउटा सानो जागिर
इएमए भन्दै हुनुहुन्थ्यो सरले, EMA 5 भन्दै हुनुहुन्थ्यो।
EMA 5 भनेको EMA 5 भन्दा 9, 13, 21 र 50 र 100, 200 हेर्नु होला। 5 चाहिँ अलिकति नोइज हुन्छ, नोइजहरू बढी हुन्छ। EMA 9 ट्रेन्डको लागि हो त्यो। अब एसएमसी नै सिकिसके मान्छेले त्यो EMA स्ट्राटेजीको लागि मात्र युज गर्न सक्नुहुन्छ, नभए पनि खासै आवश्यक पर्दैन है।
EMA नै युज गर्दाखेरि चाहिँ अर्को एकदम इफेक्टिभ मैले भेटेको थिएँ, भिएमए भन्ने रहेछ क्या, भिएमए। त्यसले चाहिँ एभरेज हेर्दो रहेछ अनि मोमेन्टमको चाहिँ त्यसले चाहिँ एकदम इफेक्टिभ देखाउँदो रहेछ। त्यहाँ हेर्नु त सर हजुरले, भिएमए भनेर छ।
EMA छ EMA बाईको लागि चाहिँ EMA 20 भन्दा माथि गइसकेपछि हेर्ने भन्छौँ, 21 लगाउनु पनि सक्नुहुन्छ। त्योभन्दा माथि गइसकेपछि चाहिँ हामीलाई अब स्मार्ट मनी कन्सेप्टले तलै बाई गर्न मिल्यो, EMA आधारमा यो एरियामा बाई गर्न मिल्यो। त्यो कारणले एसएमसी लिक्विडिटीमै मास्टर गर्नुहोस् भन्छु है म चाहिँ। धेरै स्टक राख्ने होइन, 4-5वटा स्टक बढी नराख्नु होला पोर्टफोलियोमा।
तर
त्यो राख्यो भने सबैले 4-5वटा स्टक राखेँ सर, अब प्रोफिटमा पनि गइसक्यो भनेर अबको 2 महिनामा सबैले भन्नु होला है मलाई।
म 28वटाबाट 10वटामा आएँ।
2 महिना सर, हप्ता भन्नु पर्ने।
अब यो मार्केटको जुन अब जहिले यो रिजेक्सन खान्छ त्यति बेला 6-7वटा फाल्नु छ, त्यसपछि 4वटामा मात्र बस्ने भन्ने छ, 5वटा।
अब भोलिका दिनमा मार्केट के होला ल भन्नु त? चार्ट ल हजुर, ल हजुरहरूले मार्केटलाई एनालाइसिस गर्नु ल, एनालाइसिस गर्नु त के भन्नु, चार्ट दिउँ कि यतिकै गर्नुहुन्छ?
भोलि मार्केट घट्नेवाला छ सर, मैले देखेको चाहिँ।
चार्ट सर, चार्टै ठिक छ सर।
चार्टै हेरेर ल, चार्टै हेरेर सबैले पालै पालो भन्नु है त। ल म चार्टै एउटा चार्टै यसै भर्खरै बनाएको चार्ट देखाइदिन्छु ल, यही हेरेर भन्दा पनि भयो। ल के होला भोलि मार्केट ल भन्नु त, प्रोबेबिलिटी के होला? अब त एनालाइसिस गर्नु पनि सक्ने भइसक्नु भएको छ, धेरैजना भइसक्नु भएको छ।
अब भोलि मार्केटै 2690 कोतिर गयो भने माथि जाला विथ भोल्युम, छैन भने तल फेरि आउला सर।
अर्को अरूले भन्नु।
भोलि लिक्विडिटी स्विप हुन सक्ने धेरै चान्स छ, किनकि मान्छेहरू एकदमै अहिले चाहिँ यो 2800 पुग्छ भनेर अहिले जहाँ पनि यसो त्यो हुन्छ नि, मेरो म अब ब्याङ्कमा काम गर्छु, मेरो अब वरिपरि आउनेहरू पनि अब त मार्केट बढ्छ बढ्छ भनेर हल्ला गर्न थालिसक्यो भनेपछि अब यो के अरे उसले चाहिँ एकदम बढाउने बेला हो नि त, यो त बढाएर फाल्ने बेला हो। अनि फेरि न्युजहरू पनि राम्रो आउँदैछ। यो पर्सि के अरे फ्राइडे चाहिँ हाम्रो राष्ट्र ब्याङ्कको चाहिँ यो ऊ आउँदैछ, अर्ध के अरे फर्स्ट क्वार्टरको समीक्षा। त्यो हुँदाखेरि चाहिँ जब गुड न्युजहरू एकदमै आउँछ भनेपछि लिक्विडिटी स्विप गरेर भ्याट्ट फाल्ने बेला हो यो चाहिँ स्मार्ट मनीले। त्यसपछि चाहिँ अलिकति करेक्सन आएर चाहिँ अनि बल्ल जान्छ भने चाहिँ राम्रो बाउन्स ब्याक हुनसक्छ।
एक्ज्याक्ट हो, एक्ज्याक्टली। प्रेडिक्सन नगरौँ, प्रेडिक्सन भन्दा पनि रियाक्ट गरौँ है, प्रेडिक्सन भन्दा पनि रियाक्ट गरौँ है। यो एरियामा रिजेक्सन देखियो, लिक्विडिटी स्विप गऱ्यो भने त्यो एरियामा निस्किने, गरेन भने चाहिँ क्लोजिङ क्यान्डलले ब्रेक गर्यो, भोल्युम आइदियो भने चाहिँ त्यो एरियामा निस्किनु पर्दैन है। प्रेडिक्सन भन्दा पनि रियाक्ट गरौँ है,
सर यस्तो भोलिको
यो त सबै प्रिडिक्सन जस्तै मात्रै भयो त।
प्रेडिक्सन भन्दा पनि रियाक्ट गरौँ, रियाक्ट गरौँ, रियाक्ट, प्रेडिक्सन नगरौँ, रियाक्ट गरौँ। भोलिका दिनमा यो एरियामा रिजेक्सन गऱ्यो भने त्यो एरियामा लिक्विडिटी स्विप गऱ्यो भने बाइसा लिक्विडिटी लिएर निस्किँदैन, निस्किँदैन नै।
सर भोलिको लागि तपाईँको के अरे क्लोजिङ क्यान्डल र भोल्युमको डिपेन्ड गर्छ होला मेरो हिसाबमा चाहिँ।
भोलि चाहिँ वाच गरेर बस्नु होला मार्केटलाई, भोलि अथवा पर्सि, भोलि नगएर पर्सि जान, पर्सि त बिदा भइहाल्यो, सन्डे सन्डे
भोलि तपाईँको भोलि थर्सडे होला, भोलि अन्तिम यो विकको लास्ट डे होला। भोल्युम प्लस तपाईँको क्लोजिङ क्यान्डल डिपेन्ड गर्छ सर भोलि मेरो एजम्सनमा चाहिँ।
सन्डे चाहिँ लिक्विडिटी स्विप हुन सक्ने चान्स छ त्यो पोजिटिभ न्युजहरूले गर्दाखेरि।
हुनसक्छ त, भयो भने चाहिँ निस्किने, नभए भने पर्दैन है त।
अब हामीले किन्नलाई चाहिँ कतै गर्नु पर्ला सर?
सर ओबी र ओडीमा दुइटैमा एकुमुलेसन दिइरहेको छ, माथि बढिरहेको छ भने के गर्ने सर?
हजुर
ओडी र ओबी दुवै चाहिँ माथितिर गइरहेको छ, तर प्राइस चाहिँ तलतिर आइरहेको छ भने के गर्ने?
त्यो त एकदम पोजिटिभ भयो, त्यो त्यस्तो भयो भने चाहिँ
जति सकिन्छ उठाउने।
त्यो भयो भने त धेरै राम्रो, स्मार्ट मनी मजाले लागिरहेछ।
भोलि तल तल 2650तिर पनि आउन सक्ला होइन सर इन्टरडेमा?
2650 प्रोबेबिलिटी आउन सक्ने चान्सेस छ, हुँदै नभएको होइन।
50 या 40तिर त्यहाँ खिचेर माथि गयो भने त अलिकति पोजिटिभ होला।
प्रफिट भएको बुक गरेर अब झरेको बेला अब फेयर ग्यापहरूमा वेट गर्नुपर्ने, प्रफिट भएको बुक गर्दा होला।
क्लोजिङमा होइन कि सर, इन्टरडेमा के 1-2 घन्टामा यो यसलाई फेरि तल लिएर स्विप गरेर यसको यो छ नि।
इन्टरडे त अब हाम्रो यो 2 दिनै पुरा इन्टरडे करेक्सन हुँदै बढाउँदै गरेका छन् भनेपछि राम्रै करेक्सन चाहिँ इन्टरडेमा 2 दिन त राम्रै करेक्सन भयो भन्न सकिन्छ।
भल्युम छैन कि आज अलिकति आयो, अलिकति हिजोभन्दा भल्युम अझै।
त्यो त आज त राम्रै भोल्युम आएको छ।
मेरो हिसाबले सर यसो कुरा गर्दा हामीले किन्ने दिन छुटिसक्यो होला सायद।
भल्युम कति आउनुपर्छ सर?
मेरो हिसाबले किन्ने दिन छुट्यो अब।
8-9 अर्ब आयो भने बल्ल पोजिटिभ त्यहाँ होला होइन सर? भोलि
7-8 अर्ब प्लसको भोल्युम आयो भने मात्रै पोजिटिभ हुन मिल्छ।
7 अर्ब त आज करिब करिब आएको छ नि सर।
8-7 अर्ब आएको छैन होला, 6-7 अर्ब आयो होला आज।
करिब करिब 6-7, करिब करिब 7 छ सर।
सर, यो हजुरले भन्नुभयो अनुसार मार्केट के होला भन्ने कुरामा मलाई चाहिँ के जस्तो लाग्छ भने सर, के जस्तो लाग्छ भन्दा नि हजुरले जुन रियाक्ट गर्ने भन्ने जुन कुरामा यदि यसमा चाहिँ माराबुजु क्यान्डल हाई भोल्युम सहित माराबुजु क्यान्डल आयो भनेदेखि चाहिँ हामीले त्यतिखेर चाहिँ पछिसम्म चाहिँ वेट गरेर त्योभन्दा अलिकति माथिल्लो हाईमा जाँदाखेरि हामीले बेच्न सकिन्छ जस्तो लाग्छ।
हजुर। त्यसको दोस्रो दिनको क्यान्डल वेट गर्ने, सुटिङ स्टार टाइपको क्यान्डल बन्यो भने त्यसको लो बिलो क्लोज भयो निस्किँदैन।
अब जुन दिनमा हाम्रो चाहिँ यहाँ चाहिँ सुटिङ स्टारको क्यान्डल बन्छ, त्यस्तै अब बेरिस क्यान्डलहरू बन्छ भने हामी चाहिँ निस्किनको लागि चाहिँ हेर्ने सर। यदि चाहिँ त्यसमा चाहिँ बेरिस क्यान्डलहरू नबनिकन अझ माथि जाने जस्तो मुभमेन्टहरू हुन्छ भने चाहिँ त्यसलाई चाहिँ होल्डै गरेर राखिराख्ने सर।
होल्ड होल्डै गर्ने। हो, एक्ज्याक्टली।
यो पहिलो हिजोको क्यान्डललाई यसले उ गरेको भए त अलि माथि नै जाने सम्भावना हुन्थ्यो होला सर। यसलाई तल स्विप गरेको भए, तल आएर माथि गएको भए, ह्यामर क्यान्डल बनेको छ नि यसमा 1 आवरमा।
होइन, अहिलेसम्म हामी नेगेटिभ हुनुपर्ने केही पनि छैन। भोलिका दिनमा चाहिँ अब केही त्यस्तो देखियो भने चाहिँ नेगेटिभ हुनुपर्ने।
अझै सेयर हुन्थ्यो होला मेरो ख्यालमा कि सर। यो ह्यामर क्यान्डल बनेको छ नि त्यो पहिलो क्यान्डललाई।
डाइभर्जेन्सहरू पनि देखिएको छैन नि त अझै।
छैन छैन सर।
अहिलेसम्म त अहिले
आजको लागि त पोजिटिभ भन्न मिल्छ, किन भन्दा हिजोको भन्दा आज भोल्युम पनि बढेको छ।
आज होइन, ठिक छ मार्केटलाई अहिलेसम्म ठिक छ, त्यस्तो टेन्सन लिनु पर्दैन। भोलिको दिनमा वाच गर्नु पर्यो। यो अलर्ट हुने एरिया चाहिँ हो है, अलर्ट हुनु होला यो एरियामा।
भोलि चाहिँ एकदमै वाच गर्नुपर्ने हुन्छ सर। भोलि चाहिँ एकदमै वाच गर्नुपर्छ सर, होइन सर?
भोलि चाहिँ भोलि अथवा सन्डे 2 दिन वाच गर्नुपर्छ। त्यो एरिया, यो एरिया ब्रेक गर्यो, 2690 ब्रेक गर्यो भने चाहिँ निकै पोजिटिभ, स्विप मात्रै गर्यो भने चाहिँ त्यो एरियामा निस्किने।
स्विप गरेर तल आयो भने त निस्किनै पर्ने होला सर फर्स्ट आवरमा सर।
हो। हो हो हो
स्विप गरेर तल आयो भने त फर्स्ट आवर निस्किँदा ठिक होला सर।
हो हो
90 पुगेर फेरि तल आयो भने त सर।
होइन, स्विप गर्दाखेरि क्लोजिङ वेट गर्ने, डाइरेक्ट ननिस्किने।
लास्टमा
ल
5 मिनट अगाडि हेर्दा हुन्छ है सर, 5 मिनट अगाडितिर।
हुन्छ, ल आजलाई यति नै गरौँ है।
अनि 90 काटेर नकाटेर तल आयो भने त अनि हजुर हजुर।
होइन, भोलि नै लिक्विडिटी स्विप गरेर 90लाई छोएर त्यसपछि तलतिर आयो भनेदेखि चाहिँ भोलि
आजभन्दा ज्यादा भोल्युम भयो भने त अलिकति सोचेर बस्नुपर्ने हुन्छ नि। कसो सर? हो हो हो।
ल आजलाई यति नै गरौँ है त। फिडब्याकहरू दिनु होला है, हजुरहरूले कस्तो लाग्यो क्लासहरू, फिडब्याकहरू दिनु होला। हाम्रो लाइभ क्लास चाहिँ सकिन्छ, हामी चाहिँ अब बेला बेलामा आउँछौँ, त्यतिखेर चाहिँ जोड्यौँला। क्वेसनहरू छ भने चाहिँ हजुरहरूले उ गर्नु होला, ग्रुपमा क्वेसन यस छ भनेर अपडेट गराइदिनु होला, अनि त्यतिखेर चाहिँ गरौँला है त।
अलिकति मलाई लाग्यो नि राजन सर, त्यो हामीले होमवर्क पठाउँछौँ नि होमवर्क, त्यो होमवर्कमा यहाँ छिम गल्ती छ भनेर टिक गरिदिनु भयो भने हामीलाई सच्याउन छिटो हुन्छ क्या सर।
हजुर।
त्यसलाई अलिकति
सन्डेदेखि प्रतीक सर आउनुहुन्छ, प्रतीक सरले त्यहीँ टिक लगाएर हजुरहरूलाई होमवर्कमा यहाँनिर मिस्टेक छ भनिदिनुहुन्छ है।
त्यो भयो भने इजी भयो क्या सर, एकदमै हामीले सच्याउनलाई सजिलो भयो क्या।
सन्डे सायद प्रतीक सर आउनुहुन्छ होला, प्रतीक सरले चाहिँ मजाले गाइड गरिदिनुहुन्छ हजुरलाई, टिकै लगाएर मार्क लगाएर यहाँ मिस्टेक भएको छ
टिक लगाइदिनु भयो भने एकदम
सर पिडिएफ सेयर गर्न नबिर्सनु होला है।
फोनै गरेर पनि भनिदिनुहुन्छ कि हजुरहरूलाई। पिडिएफलाई मलाई मेसेज गर्नु होला है त, म भोलि पठाइदिन्छु हजुरलाई, पिडिएफ सबै
हुन्छ।
अन्त फेसबुकमा एडै भएको छैन कि सर, फेरि त्यो लिङ्क खोज्नुपर्छ अनि त्यहाँ गएर फेरि क्लिक गर्नुपर्छ कि सर।
पठाइदिन्छु होला म ग्रुपमा मेसेज। फेसबुकमा भिडियो हेर्न मिलेको छैन र?
भिडियो हेर्नलाई फेरि त्यहाँ तपाईँको लिङ्क खोज्न फेरि दौड्नु पऱ्यो त्यही ग्रुपमा, अनि त्यहाँ क्लिक गरेर फेरि जानुपर्ने भएको छ कि मेरोमा त नि, अरू खोइ सबैको त्यही हो कि।
त्यो फेसबुकमा त्यो ग्रुपलाई चाहिँ तपाईँले उ गर्नुहोस् न, के अरे सबभन्दा अगाडि फेभरेटमा राख्नुभयो भने अगाडि नै देखिन्छ।
पिन गरेर राख्नुहोस् न
त्यही त
अगाडि नै
त्यसो
खोज्नु पर्ने
आउँछ।
भए।
भयो क्या फेसबुकको, फेरि लिङ्क खोज्ने अनि फेरि जानुपर्ने, फेरि
होइन, पर्दैन, अगाडि नै राख्यो भने अगाडि सुरुमै आउँछ।
कसरी गर्ने सर?
त्यसलाई पिन गर्न मिल्छ त त्यहीँनिर?
पिन गऱ्यो भने पनि अगाडि आउँछ।
नत्र यो सर्टकटमा भनेर आइरहन्छ, यो सर्टकट भनेर आइरहन्छ माथि माथि देखाइरहेको हुन्छ।
ल, प्र्याक्टिस सबैभन्दा इम्पोर्टेन्ट है।
त्यही भएर।
सिस्टम, स्ट्राटेजी, डिसिप्लिनमा बस्नु होला, बढ्दा नमात्तिनु, घट्दा नआत्तिनु होला, अनि मजाले ट्रेड गर्नु। मार्केटमा लङ टर्म सस्टेनेबल इन्कमको लागि हेर्नु होला। स्विङ ट्रेड 1-2 दिन, 2-4 दिन, 5-7 दिन मार्केट के होला भन्दा पनि लङ टर्म सस्टेनेबल इन्कमको लागि मार्केटलाई हेर्नु होला है।
अनि राज सर, तपाईँ बुटोल बसिरहनुहुन्छ कि काठमाडौँ बस्नुहुन्छ प्रायः जसो?
धेरै जसो काठमाडौँ हुन्छु, घर चाहिँ मेरो बुटोल हो।
ए, हस् सर।
ल, फिडब्याक दिनु होला है त क्लासको। म
राजन सर काठमाडौँ कतातिर हो?
हात्तीवन ललितपुर।
छिमेकी रहेछौँ सर, अब यसो भेट्नुपर्छ है हजुर काठमाडौँ आउँदाखेरि।
फ्राइडे आउँछु होला, सटरडे भेटौँ होला।
ल हुन्छ सर।
अनि बुटोल कहाँ हो सर त हजुर?
ल, गुड नाइट है त
बुटोल।
हस् हस्।
सबैजनालाई।
हस् sir, good night.